ल, हामीहरूले योभन्दा अगाडिको क्लासमा बोन्ड भ्यालुएसनसँग सम्बन्धित भएर बोन्ड भ्यालुएसनका केही फर्मुलाहरू, बोन्ड भ्यालुएसनसँग जोडिएका केही फर्मुला र बोन्ड भ्यालुएसनसँग सम्बन्धित हामीहरूलाई ओल्ड is गोल्डमा दिएका केही 2 मार्क्सका सर्ट न्युमेरिकल प्रब्लम र यो 2078 मा सोधिएको एउटा बोन्ड भ्यालुएसनको 10 मार्क्सको न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने अब आजको क्लासमा चाहिँ हामीहरू यो 2077 क्वेसन नम्बर 13 र यहाँदेखि पछाडि दिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ है त। ल, अब यहाँ क्वेसनहरू एउटै प्याटर्नको हुन्छन् हैन, त्यही भएर पनि हामीहरूलाई यसमा केही पनि गाह्रो चाहिँ हुँदैन है त यो च्याप्टरमा। यहाँ हेर्नु त, हामीहरूलाई क्वेसनले के भन्दैछ भने new national corporation NNC bond has 9 year until maturity भनेको छ। बोन्डको म्याच्युरिटी पिरियड चाहिँ 9 वर्ष दिएको छ अरे भन्दैछ हामीहरूलाई है त क्वेसनले। म्याच्युरिटी पिरियड हेर्नु त, यसको बोन्डको यो म्याच्युरिटी, बोन्डको म्याच्युरिटी पिरियड भनेको रहेछ। म्याच्युरिटी पिरियड भनेको के हुन्छ? एन हुन्छ। यो कति दिएको रहेछ त? 9 वर्ष भनेर दिएको रहेछ। अनि कुपन रेट भनेको 9%। अब यो कुपन रेट भन्छ, अनि इन्ट्रेस्ट रेट भन्छ, अनि फेस रेट भन्छ क्या। हामीहरूलाई यो तीनवटा नामले सम्बोधन गरिराखेको हुन्छ क्वेसनले। इन्ट्रेस्ट रेट भन्नु, कुपन रेट भन्नु, फेस रेट भन्नु, यो के हो त? बोन्डमा लगानी गरिसकेपछि पाउने ब्याज हो है त। ल हेर्नु त, यो हामीहरूलाई दिएको रहेछ यो कुपन रेट भनेर दिएको रहेछ। Coupon rate, interest rate, face rate भनेको यो एउटै हो, दिएको रहेछ हामीहरूलाई 9%। र एनसेल 950, यो बोन्डलाई चाहिँ कतिमा बिक्री गर्न सकिन्छ अरे? 950मा बिक्री गर्न सकिन्छ अरे। यो बोन्डको के दिएको रहेछ? Selling price. अब यो बोन्डको सेलिङ प्राइस, करेन्ट प्राइसलाई पनि भी जिरोले नै डिनोट गरिदिँदाखेरि भइहाल्छ। ल, बोन्डको सेलिङ प्राइस कति दिएको रहेछ हामीहरूलाई? 950 भनेर दिएको रहेछ। र ए नम्बरमा हामीहरूलाई अब यो ए नम्बरभन्दा अगाडि ल, अब बोन्डको कुरा गरिरहँदा बोन्डको फेस भ्यालु त 1000 रुपियाँ हुन्छ, त्यो क्वेसनले दिएन भने पनि लेखिदिइहाल्ने। ल सुरुमै हेर्नु त, face value of the bond, face value भनेको बोन्डको फेस भ्यालु कति हुन्छ? यो 1000 रुपियाँ हुन्छ। अनि जहिले पनि ब्याजको काउन्ट भनेको, इन्ट्रेस्टको काउन्ट भनेको कहाँबाट हुन्छ? फेस भ्यालुबाट हुन्छ। त्यही भएर हामीहरू लेखिदिन्छौँ एनुअल इन्ट्रेस्ट। हेर्नु त, यो एनुअल इन्ट्रेस्ट भनेको यो ठुलो आई हुन्छ, यो भनेको यो 9% अफ के को हुन्छ? फेस भ्यालु 1000। अब 1000को 9% कति हुन्छ त? 90 रुपियाँ हुन्छ। वार्षिक ब्याज दर एनुअल इन्ट्रेस्ट भनेको कति रुपियाँ हुने रहेछ त? 90 रुपियाँ यसरी हुने रहेछ भनेर हामीहरूले यो निकाल्यौँ। र अब ए नम्बरमा भन्दैछ what is the current yield of the bond भन्दैछ। बोन्डको के निकाल्नु? Current yield. Current yield भनेको वार्षिक ब्याज दरको आधारमा निकालिएको यिल्डलाई नि के भनिन्छ? करेन्ट यिल्ड भनेर भनिन्छ। त्यही भएर ल अब यसलाई मैले यतापट्टि गरिदिएँ, करेन्ट यिल्ड भनेको रहेछ है त बोन्डको, करेन्ट यिल्ड अफ बोन्ड भनेको रहेछ। ल, बोन्डको करेन्ट यिल्ड भनेको सिवाई हो, is equal to what. हामीहरूलाई के थाहा छ भने बोन्डको करेन्ट यिल्ड निकाल्नको लागि करेन्ट यिल्ड भनेको एनुअल इन्ट्रेस्टका मुनि के हुन्छ? यो एनुअल इन्ट्रेस्टका मुनि करेन्ट प्राइस भन्ने हुन्छ है त। यो करेन्ट प्राइस भन्ने हुन्छ इन्टु के भयो? 100 भयो। यसरी हामीहरूले फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ करेन्ट यिल्ड निकाल्न। ल अब हेर्नु त, यो एनुअल इन्ट्रेस्ट भनेको वार्षिक ब्याज दर, जहिले पनि एक वर्षकै ब्याज दरलाई भाग गर्नुपर्छ है त। ल, एक वर्षको जति इन्ट्रेस्ट छ त्यसलाई करेन्ट प्राइसले भाग गरेर नि हामीहरूले करेन्ट यिल्ड निकाल्ने हो। अब एनुअल इन्ट्रेस्ट भनेको हामीहरूको 90 रुपियाँ छ एनुअल इन्ट्रेस्ट। अनि करेन्ट प्राइस अफ बोन्ड कति दिएको छ? करेन्ट प्राइस अफ बोन्ड, यो सेलिङ प्राइस अफ बोन्ड भनेकै करेन्ट प्राइस अफ बोन्ड हुन्छ, 950 दिएको रहेछ, 950 इन्टु 100 भयो। यो गर्दाखेरि हामीहरूको कति आउने रहेछ त भनेदेखि सबै गर्दा 90 का मुनि 950 इन्टु 100 गर्दाखेरि आउने रहेछ 9.47 आउने रहेछ। ल, 9.47% भनेर यो चाहिँ हाम्रो के भयो त? करेन्ट यिल्ड भयो है त, करेन्ट यिल्ड भयो बोन्डको। र अब बी नम्बरमा हामीहरूलाई के भन्दैछ? What is the yield to maturity. र यो यिल्ड टु म्याच्युरिटी प्राय एक्जाममा सोधिरहेको छ है त। ल, यिल्ड टु म्याच्युरिटी, अब यिल्ड टु म्याच्युरिटीको पनि हामीले डिफ्रेन्ट डिफ्रेन्ट यसको आस्पेक्टबाट यसलाई अध्ययन गर्नुपर्ने हुन्छ है त। ल, जस्तै हामीहरूलाई ब्याज दर नदिएको बेलामा हैन, इन्ट्रेस्ट रेट नदिएको बेलामा, इन्ट्रेस्ट रेट नदिएको बेलामा यिल्ड टु म्याच्युरिटी भनौँ भने हामीले अघिल्लो क्लासमा डिस्कस गरेका थियौँ हैन। कसरी गरेका थियौँ भन्नु त, जब इन्ट्रेस्ट रेट दिँदैन नि त, जिरो कुपन बोन्ड भन्छ, ब्याज दर नदिएको बेलामा नि, ब्याज दर नदिएको बेलामा यिल्ड टु म्याच्युरिटी भनौँ भने फेस भ्यालुका मुनि प्राइस को whole power 1 by n minus 1 गरेर हामीहरू यिल्ड टु म्याच्युरिटी निकाल्छौँ जब ब्याज दिँदैन।
अनि जब हामीहरूलाई म्याच्युरिटी पिरियड दिँदैन नि त, हो यो म्याच्युरिटी पिरियड नदिएको बेलामा नि, म्याच्युरिटी पिरियड नदिएको बेलामा येल्ड टु म्याच्युरिटी भनौँ भने I by V0 गरेर हामीहरू निकालिदिन्छौँ। त्यही नै हामीहरूको के हुन्छ, वाइटिएम हुन्छ है त। ल, म्याच्युरिटी पिरियड नदिएको बेलामा, म्याच्युरिटी पिरियड नदिएको बेलामा बोन्डको म्याच्युरिटी पिरियड क्या, बोन्डमा लगानी गरिसकेपछि त्यसको समय दिएन भने हो त्यस्तो अवस्थामा हामीहरू यो येल्ड टु म्याच्युरिटी निकाल्दा, पर्पेचुअल बोन्डको येल्ड टु म्याच्युरिटी निकाल्दाखेरि के हुन्छ, I by V0 गरेर हामीहरू निकालिदिन्छौँ। ल, भन्नुको मतलब त्यो करेन्ट येल्ड नै के हुन्छ हामीहरूको येल्ड टु म्याच्युरिटी हुन्छ। हामीहरूले तीनवटा फर्मुला लेखेको छौँ ल, त्यो तपाईँहरूले हेरिदिनु होला ल, त्यहाँनिर एक्जाममा झुकिनु भएन, हेर्नु सजिलो छ। हामीहरूले पहिले सेकेन्ड इयरमा पनि यो छलफल गरेकै च्याप्टर हो होइन। हामीहरूको के रहेछ त, एउटा कुपन रेट नदिएको बेलामा, जब ब्याज दिँदैन नि त, ब्याज नदिएको बेलामा, कुपन रेट नदिएको बेलामा, कुपन रेट नदिएको बेलामा येल्ड टु म्याच्युरिटी भनौँ भने चाहिँ हामीहरूले फेस भ्यालुका मुनि प्राइसको whole power 1 by n minus 1 गर्नुपर्छ। अनि पर्पेचुअल बोन्ड म्याच्युरिटी पिरियडै नदिएको बेलामा वाइटिएम भनौँ भने चाहिँ हामीहरूको I by V0 गर्नुपर्छ। तर हामीहरूलाई कुपन रेट र म्याच्युरिटी पिरियड दुइटै दिएको छ भने यहाँ हेर्नु त, यो क्वेसनमा त हामीहरूलाई यो कुपन रेट पनि दिएको छ, यो म्याच्युरिटी पिरियड पनि दिएको छ। अब कुपन रेट र म्याच्युरिटी पिरियड दुइटै दिएको बेलामा वाइटिएम निकाल्नु भनौँ भने चाहिँ सुरुमा एप्रोक्सिमेट वाइटिएम निकाल्नुपर्छ, अनि एप्रोक्सिमेट वाइटिएम को आधारमा भ्यालु निकालेर त्यसलाई इन्टरपोलेसन गरेर निकाल्नुपर्छ। ल, अब हरेक क्वेसनमा एउटै हुन्छ है त। ल, हामीले योभन्दा अगाडि पनि एउटा कुरा गरेका थियौँ, एउटा कस्तो खालको क्वेसन गरेका थियौँ भने the bond is selling at par, यदि पार भ्यालु जति छ त्यतिमै सेल भएको हो भने चाहिँ त्यसको कुपन इन्ट्रेस्ट रेट र येल्ड टु म्याच्युरिटी बराबर हुन्छ है त। पार भ्यालु, बोन्डको पार भ्यालु भनेको त 1000 हो, 1000 रुपियाँ पार भ्यालु भएको बोन्डलाई 1000 रुपियाँमै बिक्री गरेको छ भने नि, 1000 पार भ्यालु भएकोलाई 1000मै बिक्री गरेको छ भने त्यो कुपन इन्ट्रेस्ट रेट हुन्छ नि, कुपन इन्ट्रेस्ट रेट र येल्ड टु म्याच्युरिटी बराबरी हुन्छ। ल, हामीले अघिल्लो क्लासमा गरेका थियौँ, तर यहाँ त छैन नि त, बोन्डको पार भ्यालु 1000 हो, त्यसलाई 950मा सेल गरेको छ, बराबरी छैन। त्यही भएर कुपन इन्ट्रेस्ट रेट र येल्ड टु म्याच्युरिटी यहाँ चाहिँ बराबरी भएन भनेर बुझ्नु पर्यो। ल, अब हामीहरू यसको कन्डिसन हेरौँ है त। ल, अघि पनि डिस्कस गऱ्यौँ। अब यो हामीलाई म्याच्युरिटी पिरियड पनि दिएको छ होइन, अनि यो इन्ट्रेस्ट रेट पनि दिएको छ। जब म्याच्युरिटी पिरियड र इन्ट्रेस्ट रेट दुवै दिन्छ नि, तब येल्ड टु म्याच्युरिटी निकाल्नु भन्यो भने, येल्ड टु म्याच्युरिटी निकाल्नु भन्यो भने सुरुमा एप्रोक्सिमेट येल्ड टु म्याच्युरिटी निकाल्नु पर्ने हुन्छ। के रहेछ भन्नु त ल, यो म्याच्युरिटी पिरियड पनि छ, यो म्याच्युरिटी पिरियड पनि छ, यो इन्ट्रेस्ट रेट पनि छ, दुवै दिएको बेलामा येल्ड टु म्याच्युरिटी भनौँ भने फर्स्टमा हामीहरूले के गर्नुपर्छ, एप्रोक्सिमेट येल्ड टु म्याच्युरिटी निकाल्नु पर्ने हुन्छ। ल, यो बी नम्बरमा म गएँ। अब बी नम्बरमा क्यालकुलेसन, यो क्यालकुलेसन हेर्नु त, calculation of yield to maturity, यो येल्ड टु के निकाल्दैछौँ, म्याच्युरिटी, येल्ड टु म्याच्युरिटी यानि कि के निकाल्दैछौँ, वाइटिएम निकाल्दैछौँ हो। अब हामीले के गर्नु पर्यो त, यो म्याच्युरिटी पिरियड पनि दिएको छ, इन्ट्रेस्ट पनि दिएको छ, दुइटै दिएको बेलामा येल्ड टु म्याच्युरिटी भनौँ भने सुरुमा एप्रोक्सिमेट येल्ड टु म्याच्युरिटी निकाल्नु पर्यो। सुरुमा के गर्नु पर्यो, APPROXIMAT approximate, APPROXIMATE approximate के निकाल्नु पर्यो, YTM yield to maturity निकाल्नु पर्यो। यो निकाल्नको लागि हामीहरूको I plus अनि M minus V0 divided by यो N हुन्छ, होल डिभाइड बाई यो M plus 2 V0 divide by के हुन्छ, 3 हुन्छ। तपाईहरुले अघिल्लो क्लासको त्यो फर्मुलाहरूलाई पनि अगाडि राख्नु होला ल, कापीमा टिपेर राख्नुभयो भने धेरै सहयोग हुन्छ है त, हेर्नको लागि पनि, हेर्दै हेर्दै ए यस्तो पो थियो त भन्ने कुरा थाहा हुन्छ नि त, त्यो कनेक्टिभिटी बढेर जान्छ क्या हामीहरूको क्वेसनसँग। अब आई भनेको इन्ट्रेस्ट हेर्नु त, इन्ट्रेस्ट भनेको हामीहरूलाई 90 रुपियाँ दिएको छ होइन, अनि प्लस एम भनेको फेस भ्यालु हुन्छ, फेस भ्यालु भनेको 1000 भइहाल्यो, माइनस अब V0 भनेको यो 950 दिएको छ, 950 होल डिभाइडेड बाई अब म्याच्युरिटी पिरियड कति दिएको छ, 9 वर्ष दिएको छ, 9 भइहाल्यो, फेरि होल डिभाइडेड बाई यो एम भनेको 1000 भइहाल्यो, अनि प्लस 2 इन्टु V0 भनेको 950 भइहाल्यो, अनि डिभाइड बाई के हुन्छ, यो 3 भन्ने हुन्छ। ल अब यसलाई गर्दाखेरि कति हुन्छ हेर्नु त, यो एकैचोटि गरिदिने, कसरी गर्ने भनेदेखि यो ल 90 को 90 छ प्लस अब हेर्नु त हजारमा 950 घटाउँदा त 50 हुन्छ नि त, हो त्यो 50लाई केले भाग गर्ने, 9ले भाग गरिदिने। हजारमा 950 घटाउँदा 50 हुन्छ, 50लाई 9ले भाग गर्दाखेरि हामीहरूको 5.56 आउने रहेछ, 5.56 आउने रहेछ, अनि डिभाइडेड बाई अब यहाँ तलतिर गर्दा के हुन्छ त हेर्नु त, यो 950 इन्टु 2 प्लस 1000 गर्ने है त, 950 इन्टु 2 प्लस 1000 गर्दा 2900 भयो, डिभाइड बाई 3 गर्दाखेरि 966.67, यो 966 पोइन्ट के हुन्छ? 67 हुन्छ। ल यो गर्दाखेरि अब 95.56 आउँछ, डिभाइड बाई 966 पोइन्ट के रहेछ? 67 हुने रहेछ। ल अब यो यसलाई पुरा गर्दाखेरि के आउँछ त हामीहरूको भने अब 95.56 डिभाइडेड बाई 966.67 गर्दाखेरि आउने रहेछ हामीहरूको 0.0988। यो गर्दा 0.0988 आउने रहेछ। यो भनेको 9.88% आयो। ल यो कति पर्सेन्ट आयो त? 9.88% भनेर यसरी आउने रहेछ। हेर्नु त हामीहरू के गर्दैछौँ भने अब हरेक क्वेसनमा ल प्राय यो यिल्ड टु मेच्युरिटी निकाल्नु भनेर आइरहेको हुन्छ। अनि हामीले के बुझिहाल्नु पर्यो भने यो म्याच्युरिटी पिरियड र यो कुपन रेट दुइटै दिएको बेलामा नि, यो दुइटै दिएको बेलामा यिल्ड टु म्याच्युरिटी भनौँ भने सुरुमा के गर्नु पर्यो? एप्रोक्सिमेट यिल्ड टु म्याच्युरिटी निकाल्नु पर्यो। यसरी एप्रोक्सिमेट यिल्ड टु म्याच्युरिटी निकाल्ने। अब एप्रोक्सिमेट यिल्ड टु म्याच्युरिटी निकालिसकेपछि हेर्नु त यहाँ कति आयो? 9.88 आयो नि। हो, यहाँनिर एउटा भ्यालु त आउँछ नि त। हो, त्यो जुन भ्यालु आउँछ नि, अब 9.88 आयो भने 9.88 भनेको त 9 भन्दा ठुलो हो नि त, यो 9 भन्दा ठुलो हो तर 10 भन्दा सानो हो नि त। 9.88 भनेको हो कि होइन भन्नु त? 9.88 भनेको त 9 भन्दा ठुलो हो, 10 भन्दा के हुन्छ? सानो हुन्छ। त्यही भएर अब हामीहरूले के गर्नु पर्यो? एकचोटि 9%मा ट्राई गर्नु पर्यो र अर्कोचोटि 10%मा ट्राई गर्नु पर्यो। जस्तै कहिलेकाहीँ यस्तो आइदिन्छ, 11.23 आइदिन्छ। यो 11.23 भनेको 11 भन्दा ठुलो हो, 12 भन्दा सानो हो नि त फेरि। त्यही भएर 11 र 12मा ट्राई गर्नुपर्छ क्या हामीहरूले। ट्राई गरेर के निकाल्नुपर्छ? भ्यालु अफ बोन्ड निकाल्नुपर्छ, V0 फेरि निकाल्नु पर्ने हुन्छ। ल अब यहाँ हेर्नु त हामीहरूको यो जुन एप्रोक्सिमेट YTM कति आएछ त? 9.88 आएछ। 9.88 भन्दा 9.88 भनेको त 9 भन्दा ठुलो हो तर 10 भन्दा के हो त? सानो हो। त्यही भएर हामीहरू 9 र 10 मा के गर्छौँ? ट्राई गर्छौँ। फर्स्ट we try at 9% भनेर गर्छौँ है त। ल सुरुमा के गर्छौँ? फर्स्ट we try at 9% भनेर लेखिदिन्छौँ। अब फर्स्ट वे हामीहरू के गर्छौँ? ट्राई एट कति पर्सेन्ट? 9% भन्छौँ। यो हामीहरू जुन ट्राई गर्दैछौँ नि यो चाहिँ हाम्रो लागि केडी हुन्छ। ल फर्स्ट we try at कति पर्सेन्ट? 9%। अब कहिलेकाहीँ चाहिँ यस्तो नआएर नि ठ्याक्कै 9 ठ्याक्कै 10 आउँछ। अब ठ्याक्कै त्यस्तो आयो भने ठ्याक्कै जति छ त्यतिमै सुरुमा ट्राई गर्ने, सेकेन्डचोटि ट्राई गर्दा चाहिँ अलिकति हामीले हेर्नुपर्ने हुन्छ। त्यो टाइपको क्वेसन पनि गरौँला। ल अहिले चाहिँ हामीले के बुझौँ भने अब यस्तो भ्यालु आइसकेपछि 9.88 आयो भने यो 9 भन्दा ठुलो हो तर 10 भन्दा सानो हो। त्यही भएर सुरुमा 9 र 10 मा ट्राई गरेर भ्यालु अफ बोन्ड निकाल्ने। ल फर्स्ट we try at हामीहरू 9%। अब 9% मा ट्राई गरेर के गर्यौँ हामीहरूले? भ्यालु अफ बोन्ड निकालिदियौँ। लु हेर्नु त भ्यालु अफ बोन्ड भनेको V0। अब भ्यालु अफ बोन्ड कसरी निकालिन्छ त भन्नु त? I into, अब म चाहिँ पछाडि फाइनेन्सियल टेबल हेरेर गर्दाखेरि पनि हुन्छ। ल I into PVIFA भनेर त्यो फाइनेन्सियल टेबल हेरेर गर्दा पनि हुन्छ। म चाहिँ यो फर्मुलैबाट गरेँ। ल मैले चाहिँ 1 minus 1 by 1 plus KD को पावर के हुन्छ? N divided by KD हुन्छ। अनि फेरि plus M divided by 1 plus KD को पावर के हुन्छ? N हुन्छ। ल यो फर्मुला मैले चाहिँ लगाइदिएँ। हेर्नु त भ्यालु अफ बोन्ड निकाल्दैछौँ हामीहरू, अथवा यो फर्मुलाको ठाउँमा I into PVIFA KD comma N plus M into PVIF KD comma N भनेर गर्दाखेरि पनि हुन्छ है त। ल हेर्नु त यसरी हामीहरूले गर्दैछौँ। अब यो गर्दा हामीहरूको इन्ट्रेस्ट भनेको कति दिएको छ हेर्नु त, इन्ट्रेस्ट भनेको 90 रुपियाँ दिएको छ इन्टु, अब यसलाई गर्दाखेरि अब 1 माइनस 1 बाई 1 प्लस, अब यहाँ हेर्नु त यो केडी हामीले कति यो 9.88 छ भने 9 भन्दा ठुलो हो 10 भन्दा सानो हो। एकचोटि 9 मा ट्राई गर्ने, अर्कोचोटि 10 मा ट्राई गर्ने र हामीले त्यो ट्राई गरेको भ्यालु चाहिँ केडी को हुन्छ है त। ल त्यही भएर 9% मा ट्राई गर्यौँ। यो केडी भनेको 9%, अब 9% भनेको 0.09 हो नि त। अब यो केडी भनेको 9%, 9% भनेको पर्सेन्ट हटाउन 0.09 हुन्छ। 0.09 र 1 जोड्दा 1.09 भन्ने हुन्छ। ल 1.09 भन्ने हुन्छ को होल पावर के रहेछ? एन। एन भनेको म्याच्युरिटी पिरियड। हेर्नु त एन भनेको के हो त? Maturity period. Maturity period कति वर्ष छ? 9 वर्षै छ। होल डिभाइड बाई के हुन्छ? 0.09 भन्ने हुन्छ। अनि प्लस उतापट्टि के छ? एम भनेको यो हामीहरूको 1000 हुन्छ डिभाइडेड बाई 1.09 को पावर के हुन्छ? 9 भन्ने हुन्छ होइन त। भन्नु त यो केडी भनेको हाम्रो कति छ त? अहिले 9% मा ट्राई गर्यौँ नि, यसरी गर्नु पर्यो। ल सुरुमा एप्रोक्सिमेट YTM निकाल्नु पर्यो, जति आउँछ नि त्यो। अब 9.88 आयो भने 9 भन्दा ठुलो 10 भन्दा सानो हो नि त, 9 र 10 मा ट्राई गर्नु पर्यो अब हामीहरूले। ल पहिले हामीले 9% मा ट्राई गर्दैछौँ। अब यो गर्दाखेरि कति आउँछ भन्नु त, यसमा चाहिँ इरर हामीहरूले गर्नु भएन। यसलाई कसरी गर्ने त भनेदेखि पहिले यो यसलाई क्यालकुलेटरबाट गर्ने। कसरी गर्ने त यसलाई क्यालकुलेटरबाट भनेदेखि यहाँ हेर्नु ल, पहिले के थिच्ने, सुरुमा के छ? 1 छ, 1 थिच्ने, अनि के छ? माइनस, फेरि के छ? 1, अनि फेरि अनि के छ 1.09 छ, होल पावर के गर्ने 9 गर्ने अनि मात्रै is equal to गर्ने, पहिले यति गर्ने अनि is equal to गर्ने अनि फेरि डिभाइड 0.09 गर्ने is equal to गर्ने, गर्दा 5.9952, यो 5.9952 आउने रहेछ प्लस 5.9952 आउने रहेछ ल, 5.9952 आउने रहेछ। तपाईहरुले पछाडि I into PVIF A KD comma N गरेर गर्दा पनि हुन्छ है त ल। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि यो टाइम जुन हुन्छ नि टाइम पिरियड त्यो पोइन्टहरुमा दिन्छ क्या, पोइन्टहरुमा दियो भने त यो फर्मुलैमा फेरि आउनै पर्ने हुन्छ हामीहरुले ल। टाइमहरू पोइन्टमा दिएको छ भने त पछाडि फाइनेन्सियल टेबलमा त्यसको भ्यालु दिएको हुँदैन, त्यही भएर हामीले यो फर्मुला युज गर्नै पर्ने हुन्छ। त्यही भएर फर्मुला पनि जान्नु चाहिँ पर्यो ल, जान्न चाहिँ। अनि अब यसलाई गर्दा कति आउँछ भन्नु त, हजारका मुनि यो हजारका मुनि 1.09 को पावर कति हुन्छ 9 हुन्छ, गर्दा 460.428, 460.428 आउँछ। यो गर्दाखेरि प्लस अब 5.9952 इन्टु 90 गर्दाखेरि 999.99, यो गर्दा कति आउने रहेछ हामीहरूको 999.99 आउने रहेछ है त ल। यो गर्दा कति आयो 999 पोइन्ट कति आयो 992 भनेर यसरी आउने रहेछ। हामीहरूले हेर्नु त यो म्याच्युरिटी पिरियड र इन्ट्रेस्ट दुईटै दिएको बेलामा YTM भनौँ भने सुरुमा एप्रोक्सिमेट निकाल्यौँ, एप्रोक्सिमेटमा हामीहरूको 9.88 आयो। 9.88 भनेको यो 9 भन्दा ठुलो हो तर 10 भन्दा सानो हो, त्यही भएर फर्स्टमा चाहिँ हामीले 9मा ट्राई गर्यौँ। 9मा ट्राई गरेर के गर्नु पर्यो भ्यालु अफ बोन्ड निकाल्नु पर्यो। अब फेरि के गर्नु पर्यो 10मा ट्राई गर्नु पर्यो, किनभने 9.88 भनेको त 9 भन्दा ठुलो हो 10 भन्दा सानो हो नि त। अब 9मा ट्राई गरियो, अर्कोचोटि के गर्नु पर्यो अब सेकेन्ड we try at 10% भनेर लेख्नु पर्यो ल। अब फेरि के गर्छौँ हामीहरू यो सेकेन्ड we try at के गर्छौँ 10% भनेर लेखिदिन्छौँ। अब 10%मा ट्राई गर्छौँ। यो हामीले ट्राई गरेको भ्यालु चाहिँ के को हुन्छ केडी को हुन्छ। अब फेरि के गर्ने ट्राई गरेर भ्यालु अफ बोन्ड निकाल्ने, भ्यालु अफ बोन्ड निकाल्ने यही हो formula, I into 1 minus 1 by 1 plus KD को पावर के हुन्छ KD को power n whole divided by यो KD अनि फेरि plus m divided by 1 plus KD को पावर के हुन्छ यो n भन्ने हुन्छ। ल यसलाई अब पुरा गर्दाखेरि के हुन्छ त हेर्ने त, I भनेको यो इन्ट्रेस्ट भनेको 90 छ, I भनेको इन्ट्रेस्ट भनेको हामीहरूको 90 छ हैन। अब यसलाई सल्भ गरौँ त के नै पो छ र, अब हामीहरू 10 मा ट्राई गर्दैछौँ, KD को भ्यालु 10 हुन्छ। ल अब एउटा क्वेसन मजाले हामीले गर्यौँ भने अरू त्यही अनुसारले गर्न सकिहाल्छौँ, यद्यपि क्वेसनहरू फेरि फेरि पनि दोहोरिएर आउँछन् है त। 1 माइनस 1 बाई अब 1 प्लस KD भनेको कति छ अब हेर्नु त, KD भनेको त 10 छ। अब 10% हटाउन 100 ले भाग गर्ने 0.10 हुन्छ, यो गर्दा 1.10 हुन्छ है त। 1.10 को पावर 9 वर्ष छ बाई 0.10 भन्ने हुन्छ ल। ए 0.10 यो 9, KD भनेको 10% छ अहिले। अनि फेरि प्लस फेस भ्यालु भनेको 1000 छ डिभाइडेड बाई अब यो KD भनेको 10% छ भनेको 10% छ नि त। यहाँ हेर्नु त यो फेस भ्यालु भनेको 1000 भयो, KD भनेको अब 10, 10 भनेको 0.10, 1 मा 0.10 जोड्दा 1.10 हुन्छ, को पावर कति हुन्छ यो 9 हुन्छ है त, 9 वर्षको। अब के गर्ने भनेदेखि पहिले यसलाई क्यालकुलेसन गरिदिने ल। पहिले यतिलाई कसरी क्यालकुलेसन गर्ने अरे, पहिले 1 थिच्ने अनि माइनस थिच्ने अनि फेरि 1 थिच्ने अनि डिभाइड 1.10 को पावर 9 थिच्ने अनि is equal to गर्ने अनि फेरि डिभाइड 0.10 गर्ने is equal to गर्ने 5.7590, 5.75 यो 5.7590 भन्ने आउने रहेछ प्लस अब यसलाई गर्दाखेरि कति आउँछ त भने यो हजारका मुनि 1.10 को पावर के हुन्छ 9 हुन्छ, यो गर्दा 424 ल यो 424 पोइन्ट कति आउने रहेछ 096 आउने रहेछ। अब यो सबै गर्दाखेरि हामीहरूको कति आयो त भने 90 इन्टु 5.7590 अनि प्लस त्यो गर्दाखेरि 942.41, 942.41 पोइन्ट कति हुन्छ 41 हुन्छ, 942.41। हामीले यसरी भ्यालु निकाल्छौँ र यो हामीले निकालेको भ्यालु नि जहिल्यै पनि हामीले निकालेको भ्यालु जहिले के हुन्छ भने यो क्वेसनले दिएको V0 भन्दा एउटा ठुलो हुन्छ एउटा सानो हुन्छ र त्यो हुन्छ आफै अटोमेटिकल्ली रूपमा भइरहेको हुन्छ। हेर्नु त क्वेसनले दिएको V0 950 छ नि त, 950 भन्दा यो ठुलो भयो यो सानो भयो, हामीले गर्दाखेरि यो हुन्छ ल। त्यही ठुलो र सानो निकाल्नैको लागि हामीले यो सबै गरेको है त। अब यति गरिसकेपछि हामीले के गर्ने, हामीले एउटा 9% मा ट्राई गर्यौं। हेर्नु त हामीले के गर्यौं अरे हामीले एउटा 9% मा ट्राई गर्यौं, अर्को केमा ट्राई गर्यौं 10%। अब 9 र 10 मा कुन सानो हो, 9 र 10 मा कुन सानो हो? हेर्नु त, 9 र 10 मा त 9 सानो हो, त्यही भएर यो लोवर रेट भयो। अनि 9 र 10 मा त 10 ठुलो हो, त्यही भएर यो हायर रेट भयो है त हामीहरूको। ल, हायर रेट भयो। अब हामीहरू यहाँभन्दा पछाडि के गरिदिन्छौँ? अब हामीहरू यहाँभन्दा पछाडि बाई इन्टरपोलेसन भनेर लेख्नु पर्यो। ल, बाई इन्टरपोलेसन भनेर लेख्नु पर्यो। इन्टरपोलेसन भनेको मेरो भित्रभित्रै सबै पोल्दैछ भनेर भन्न खोजेको होइन। अब चाहिँ हामीहरूले के गर्नु पर्यो? भ्यालुहरू पुट गर्नु पर्यो भन्न खोजेको। ल, अब हेर्नु त, हामीले के गर्नु पर्यो? निकाल्नु पर्ने छ YTM, actual YTM। YTM कसरी निकालिन्छ? LR plus यो value LR minus V0 divided by value LR minus value HR, अनि फेरि HR minus के हुन्छ? LR भन्ने यस्तो हुन्छ। भनेपछि अब हेर्नु कति सजिलो छ, गजबको, खालि एउटै हो है त। जब हामीहरूलाई कुपन रेट, म्याचुरिटी पिरियड दिन्छ तब YTM निकाल्ने सदैव यही तरिकाबाट हामीहरू गइरहेका हुन्छौँ। ल, अब हेर्नु त, LR भनेको लोवर रेट, लोवर रेट कुन हो रहेछ भन्नु त? 9 र 10 मा हामीले ट्राई गर्यौँ, 9 हामीहरूको लागि लोवर रेट हो, 9% प्लस। अब लोवर रेटको भ्यालु कुन हो त? लोवर रेट भनेको हामीहरूको 9 हो, त्योबाट निकालेको भ्यालु। लोवर रेट भनेको 9 हो, त्यहाँबाट निकालेको भ्यालु कति छ? 999.992। यहाँबाट निकालेको भ्यालु 999 पोइन्ट कति रहेछ? 992 छ। माइनस अब V0 भनेको क्वेसनले दिएको V0 राख्नुपर्छ। ल, यो जहिले पनि क्वेसनले V0 दिन्छ। YTM निकाल्नु भन्दाखेरि सदैव V0 दिएकै हुन्छ। क्वेसनले प्रोभाइड गरेको V0 राख्नु पर्यो। क्वेसनले कति दिएको छ त V0 हेर्ने त। ल, क्वेसनले V0 दिएको छ 950। क्वेसनले दिएको छ V0 कति दिएको छ? 950 दिएको छ, त्यो राख्नु पर्यो। डिभाइडेड बाई अब लोवर रेटको भ्यालु। अब लोवर रेट भनेको हाम्रो लागि कति हो भन्नु त? 9 र 10 मा ट्राई गर्यौँ, लोवर रेट भनेको 9 हो। हो, यो लोवर रेटको भ्यालु कति रहेछ? लोवर रेटको भ्यालु 999.99, यी लोवर रेटको भ्यालु 999.99 रहेछ। अनि माइनस अब हायर रेटको भ्यालु कति छ त भन्नु त? हायर रेट भनेको त 9 र 10 मा 10 हायर हो नि त, कहाँ 10, 9 र 10 त सानो खुजुरा हो भनेर फेरि त्यसरी उल्टो खेद्न नथाल्नु होला है त। फेरि यहाँ हामीले यो दुईटालाई आधार बनाउँदा भन्न खोजेको मैले चाहिँ। अब 10 हायर हो नि त, हायर भनेको 10 हो, त्यसको भ्यालु कति छ त? यसको भ्यालु 942.41, 942 पोइन्ट कति रहेछ? 41 रहेछ। अब हायर रेट भनेको कति रहेछ त? हायर रेट भनेको 10%, लोवर रेट भनेको कति रहेछ? 9% रहेछ। अब यो 9% को 9% भयो। अब यसलाई पहिले यो माथिको घटाइदिनु होला, 999.992 माइनस 950 गर्दाखेरि 49.992, मासतिर 49 पोइन्ट हामीहरूको 992 आउँछ। अनि तलतिर कति आउँछ? 999.992 माइनस 942.41 गर्दाखेरि 57.58, यो 57 पोइन्ट कति आउँछ? 582 आउँछ। इन्टु यो कति आउँछ त? यतापट्टि 1 भनेर आउँछ। ल, अब यो सबै गर्दाखेरि हामीहरूको कति आउँछ? 9% भइहाल्यो। प्लस यसलाई सल्भ गर्दाखेरि कति आउँछ त? 49.992 डिभाइडेड बाई 57.582 गर्दाखेरि आउँछ 0.868, 0 पोइन्ट यो 868 आउँछ। भनेपछि यो भनेको कति रहेछ? 9.868%। यसलाई फिक्स टूमा राख्दाखेरि हामीहरूको कति 9.87% भनेर भन्न सक्छौँ। ल, यो चाहिँ हामीहरूको के भयो त? YTM हामीले यसरी निकाल्नु पर्यो है त। ल, यहाँ हेर्नु त, अब हरेक क्वेसनमा हामीहरू YTM भन्दाखेरि यसरी निकाल्छौँ 9.87%। के रहेछ त हेर्नु त, यो YTM कसरी निकालिँदो रहेछ? जब हामीहरूलाई यो समय म्याचुरिटी पिरियड, यो म्याचुरिटी पिरियड र यो इन्ट्रेस्ट दुइटै दिन्छ नि, दुइटै दिएको बेलामा YTM निकाल्नु भनौँ भने सुरुमा यो एप्रोक्सिमेट YTM निकाल्नु पर्दो रहेछ। हामीले यो एप्रोक्सिमेट YTM निकाल्यौँ, कति सजिलो छ। अब हेर्नु त, पुरै भुस जस्तो लाग्दैन हेर्दैखेरि भन्नु त, पैतालाबाट काउकुती लागेर आउँछ हिसाब देख्दा पनि। यो 9.88, 9.88 भनेको 9 भन्दा ठुलो र अर्को 10 भन्दा सानो हो, त्यही भएर सुरुमा 9मा ट्राई गरियो अनि 10मा ट्राई गरियो। ट्राई गरेर के निकालियो? भ्यालु अफ बोन्ड निकालियो। यी 9मा ट्राई गरियो अनि 10मा ट्राई गरियो। त्यहाँभन्दा पछाडि त हामीहरूले जम्मा के गर्ने हो? इन्टरपोलेसन गरेर यो भ्यालु निकाल्ने हो, सकियो। त्यही भएर YTM of this bond अथवा yield to maturity of this bond is 9.87% भनेर लेखिदिन्छौँ। यो के हो त? The yield to maturity, यो yield to maturity, यो maturity of this bond is, yield to maturity of this bond is कति रहेछ? 9.87% रहेछ भनेर हामीहरूले यसरी गर्न सक्ने भयौँ है त। बोन्डको yield to maturity कति रहेछ त? 9.87% रहेछ भनेर हामीहरूले भन्न सकियो। अब यो सी नम्बरमा हामीहरूलाई के भनेको छ भने if the NNC bond Decline to 7%। अब YTM घटेर 7% भयो अरे, घटेर 7% भयो अरे। हामीहरूको 9.87 थियो नि त हैन, 9.87बाट घटेर कति भयो अरे? 7% भयो अरे। यहाँ हेर्नु त, 1 year from now, 1 year from now भन्यो भने एक वर्ष पछाडि, अहिलेदेखि एक वर्ष पछाडि भन्न खोजेको है त। ल हेर्नु त, if NTC bond YTM decline to 7%। अघि YTM कति थियो भन्नु त? बोन्डको YTM हामीले कति निकालेको थियो? यी 9.87 निकालेको थियो, अब घटेर 7% भयो अरे। मैले यहीँनिर गरिदिएँ, अब YTM घटेर कति भयो अरे? 7% भयो अरे। यो न्यू yield to maturity हेर्नु त, म्याच्युरिटी, नयाँ yield to maturity भनेको यो YTM कति भयो अरे त? यो 7% भयो अरे। 9.87 निस्किँदै थियो अघि, अब चाहिँ घटेर 7% भयो अरे। कहिले त भन्दाखेरि 1 year from now भनेको एक वर्ष पछाडि। अब एक वर्ष पछाडि भनौँ भने एक वर्ष सक्यो नि त, होइन भन्नु त? एक वर्ष पछाडि भनौँ भने एक वर्ष सक्यो। जहिले पनि बोन्डको भ्यालु रिमेनिङ म्याच्युरिटी पिरियडलाई बेस बनाएर निकालिन्छ ल। भने यहाँ के भनौँ, at what price it will be selling, अब कतिमा बेच्न सकिन्छ भन्दैछ। At what price it will be selling, यसलाई कतिमा बेच्न सकिन्छ भन्दैछ, सेलिङ प्राइस निकाल्नु भन्दैछ। हेर्नु त, if the NNC bond YTM decline to 7%, घटेर कति भयो अरे? YTM घटेर 7% भयो अरे। 1 year from now भनेको एक वर्ष पछाडि, 2 year from now भनेको 2 वर्ष पछाडि, 3 year from now भनेको 3 वर्ष पछाडि हो। अब एक वर्ष पछाडि चाहिँ YTM घटेर 7% भयो भने एक वर्ष सकियो भन्न खोजेको क्या। भनेपछि अनि what price it will be selling, what price it will be selling, यसलाई कतिमा बेच्न सकिन्छ भन्दैछ। What price it will be selling, यो रिमेनिङ म्याच्युरिटी पिरियड हेर्नु त, remaining maturity period, remaining maturity period यतापट्टि हेर्नु ल। रिमेनिङ म्याच्युरिटी पिरियड कति रह्यो त अब भन्नु त? एक वर्ष पछाडि भनौँ भने एक वर्ष सकियो क्या, एक वर्ष पछाडि भनौँ भने एक वर्ष सकियो। त्यही भएर रिमेनिङ म्याच्युरिटी पिरियड निकाल्न जम्मा म्याच्युरिटी पिरियड कति हो लु भन्नु त? यसको जम्मा म्याच्युरिटी पिरियड त 9 वर्ष हो नि त। जम्मा म्याच्युरिटी पिरियड हामीहरूको 9 वर्ष हो। 9मा एक वर्ष पछाडि भनौँ भने एक वर्ष सक्यो, अब कति रह्यो त? अब 8 वर्ष रह्यो। यी 9मा एक वर्ष पछाडि भनौँ भने एक वर्ष सक्यो, अब कति वर्ष रह्यो त? 8 वर्ष रह्यो भने सेलिङ प्राइस अफ बोन्ड कति हुन्छ निकाल्नु भन्दैछ हामीहरूलाई। यो selling price of bond, price of bond, बोन्डको selling price कति हुन्छ त्यो निकाल्नु भन्दैछ। V0 is equal to what, हामीले के गर्नु पर्यो? सेलिङ प्राइस अफ बोन्ड यानि कि V0 निकाल्नु पर्यो। V0 निकाल्नका लागि हामीहरूको फर्मुला के अरे? I into 1 minus 1 by 1 plus KD को पावर के हुन्छ? N divided by KD, अनि फेरि प्लस m का मुनि के हुन्छ? 1 प्लस KD को पावर यो n भन्ने हुन्छ ल। यसरी सेलिङ प्राइस भनेकै भ्यालु अफ बोन्ड हामीहरूले निकाल्नु पर्ने भयो है त। ल भनेपछि एक वर्ष पछाडि, अब यसमा नझुकिने ल, एक वर्ष पछाडि भनौँ भने जम्मा म्याच्युरिटी पिरियड 9 वर्ष हो, अब एक वर्ष पछाडि भनौँ भने एक वर्ष सकिन्छ, त्यही भएर बाँकी कति रहन्छ त? एक वर्ष, 9 वर्षमा अब एक वर्ष पछाडि भनौँ भने त्यो एक वर्ष बितिसक्यो भने त जम्मा 8 वर्ष रह्यो नि त। हो त्यसरी हेर्नुपर्छ है त हामीहरूले। ल बोन्डको भ्यालु चाहिँ रिमेनिङ म्याच्युरिटी पिरियडलाई हेरेर त्यसको भ्यालु क्यालकुलेट गरिन्छ ल सदैव। भने अब हेर्नु त, यो इन्ट्रेस्ट भनेको हामीहरूलाई थाहा छँदैछ 90 रुपियाँ छ क्वेसनले दिएको, ब्याज कति छ 90 रुपियाँ। अनि फेरि गरिदिन्छौँ 1 माइनस 1 बाई अब 1 प्लस यो केडी, यो YTM भनेकै केडी हो है त, yield to maturity, market interest rate, desire rate of return, market rate of return हो, यो एउटै हो। 7% छ, 7% भनेको 1.07 हुन्छ होला हैन। यो के हुन्छ? केडी भनेको त 7% हो, 7% भनेको 0.07 हो नि त, 0.07 हो, 1मा त्यो जोड्दा 1.07 हुन्छ होल पावर। अब रिमेनिङ म्याच्युरिटी पिरियड कति रह्यो त? 8 रह्यो। एक वर्ष पछाडि 1 इयर फ्रम now भनेको त्यो एक वर्ष पछाडि भनेको है त, एक वर्ष पछाडि भनौँ भने त्यो एक वर्ष सकियो भन्न खोजेको ल। रिमेनिङ म्याच्युरिटी पिरियड निकाल्नुपर्छ, 0.07 हुन्छ, अनि प्लस फेस भ्यालु भनेको 1000, अनि 1.07 को पावर के हुन्छ? यो 8 हुन्छ। 8 वर्ष राखेर निकाल्नु पर्यो है त। अब यसलाई गरिदिने, यो 90 भयो, यसलाई एकैचोटि गर्ने, कसरी गर्ने त भन्नु त? 1 माइनस 1 बाई 1 माइनस 1 बाई 1.07 को पावर कति हुन्छ? 8 हुन्छ। अनि फेरि डिभाइड बाई 0.07 गर्ने, गर्दाखेरि हामीहरूको 5.91971 2 भनेर आउने रहेछ, 13 भनेर आउने रहेछ, प्लस यो यति गर्दा ल। अथवा तपाईहरुले पछाडि PVIF टेबललाई हेर्दाखेरि पनि हुन्छ, फाइनान्सियल टेबललाई I into PVIF A KD comma N plus M into PVIF KD comma N भनेर गर्दाखेरि पनि हुन्छ। तर कहिलेकाहीँ चाहिँ हामीहरूलाई टाइमहरू पनि पोइन्टमा दिन्छ अनि YTM KD पनि पोइन्टमा दियो भने चाहिँ फेरि यही लाउनै पर्छ क्या। त्यही भएर बरु यहीबाटै सबै मिल्छ भने यसैले गरौँ भन्ने कुरा हो है त। ल पछिसम्म जान्न चाहिँ दुइटै जानेको राम्रो। अब उतापट्टि गर्दा त्यो 1000 छ डिभाइड बाई 1.07 को पावर कति हुन्छ, यो 8 भन्ने हुन्छ। गर्दा 582 पोइन्ट कति हुन्छ, 009 हुने रहेछ। ल अब यसलाई पुरै गर्दाखेरि हामीहरूको कति हुने भयो, 90 इन्टु 5.9 7 1 3 गर्दाखेरि 1119.43, 1119.43 हुने रहेछ। So the selling price of bond, यसलाई चाहिँ V1 भनेर लेख्दाखेरि राम्रो। ल यो के हो त, यो V1 भनेर लेख्दा किनभने एक वर्ष पछाडिको सेलिङ प्राइस निकालेको हो नि त। एक वर्ष पछाडिको सेलिङ प्राइस निकाल्दा अब जम्मा 9 वर्षमा एक वर्ष सकिन्छ नि त, एक वर्ष पछाडि त, भने रिमेनिङ म्याच्युरिटी पिरियड कति रह्यो त, 8 रह्यो। त्यसरी गर्नुपर्छ ल, नझुकिनु होला। The selling price of bond on 1 year from now, 1 year from now is कति रहेछ रुपिस 1119.43 रहेछ भनेर हामीहरूले भन्न सक्छौँ। यो चाहिँ V1 भयो, एक वर्ष पछाडिको सेलिङ प्राइस है त। ल एक वर्ष पछाडिको सेलिङ प्राइस भन्न खोजेको। यसलाई अझै हामीहरूले क्लियर हुनको लागि के गर्न सक्छौँ भनेदेखि नि, जम्मा बोन्डको म्याच्युरिटी पिरियड त 9 वर्ष छ नि त, यो 0 भयो, यो 1 भयो, यो 2 भयो, यो 3 भयो, 4 भयो, 5 भयो, 6 भयो, 7 भयो, 8 भयो, 9 भयो, यस्तो 9 वर्ष छ नि त बोन्डको म्याच्युरिटी पिरियड। जस्तै आजै बोन्डको भ्यालु निकाल्नु भनौँ भने, आजै बोन्डको भ्यालु निकाल्नु भनौँ भने यहाँदेखि उता कति वर्ष रह्यो भन्नु त, 1 2 3 4 5 6 7 8 9। आजै बोन्डको भ्यालु निकाल्नु भनौँ भने, आजै बोन्डको भ्यालु निकाल्नु भनौँ भने यहाँदेखि उता बाँकी म्याच्युरिटी पिरियड 9 नि वर्ष रह्यो। आजै बोन्डको भ्यालु निकाल्न 9 नि वर्ष रह्यो। अब एक वर्ष पछाडिको बोन्डको भ्यालु निकाल्नु भनौँ भने, एक वर्ष पछाडिको बोन्डको भ्यालु निकाल्नु भन्यो भने के हुन्छ, यहाँदेखि उता कति रह्यो त, अब 8 वर्ष, 1 2 3 4 5 6 7 8 हुन्छ क्या, कति हुन्छ, 8 हुन्छ। ल 2 वर्ष पछाडिको बोन्डको भ्यालु निकाल्नु भन्यो भने, 2 वर्ष पछाडिको निकाल्नु भन्यो भने यहाँदेखि उता कति हुन्छ, 7 वर्ष हुन्छ है, 7 वर्ष हुन्छ। अनि यो 3 वर्ष पछाडिको बोन्डको भ्यालु निकाल्नु भन्यो भने उता रिमेनिङ म्याच्युरिटी पिरियडलाई हेर्ने हो क्या, किनभने बाँकी रहेको म्याच्युरिटी पिरियडबाट ब्याजहरू आउँछ नि त, हो त्यो आएको ब्याजहरूले चाहिँ बोन्डको भ्यालु निर्धारण गर्ने भएको कारणले गर्दा यसरी हेर्नु पर्यो है त हामीहरूले। ल अनि 4 वर्ष पछाडिको भ्यालु भनौँ भने ल 1 2 3 4 5 वर्ष हेर्नु पर्यो। 5 वर्ष पछाडिको भ्यालु V5 निकाल्नु भन्यो भने, V5 निकाल्नु भन्यो भने 1 2 3 4 वर्ष राख्नु पर्यो। 6 वर्ष पछाडिको भ्यालु भनौँ भने 1 2 3 वर्ष, 7 वर्ष पछाडिको भ्यालु भनौँ भने 2 वर्ष, 8 वर्ष पछाडिको भ्यालु भनौँ भने 1 वर्ष र 9 वर्ष पछाडिको भ्यालु के हुन्छ, यो त म्याच्युरिटी पिरियडको अन्तिममा त्यसको भ्यालु जहिले पनि फेस भ्यालुसित बराबर हुन्छ, निकाल्नै पर्दैन। म्याच्युरिटी पिरियडको अन्तिममा चाहिँ बोन्डको भ्यालु के हुन्छ, equal to the face value हुन्छ है त। ल त्यसरी बुझ्नु पर्यो ल, नझुकिनु होला है त। अब रिमेनिङ म्याच्युरिटी पिरियडलाई हेरेर बोन्डको भ्यालु निकालिन्छ भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने हुँदो रहेछ भनेर हामीहरूले डिस्कस गर्यौँ। यो क्वेसनमा 1119 पोइन्ट कति आयो त यहाँनिर, 1119.43 भनेर 42 43 त्यो एउटै हो। ल यो क्वेसनलाई हामीहरूले सक्यौँ। यो कति सालमा आएको थियो क्वेसन भन्नु त, यो क्वेसन हामीहरूलाई आएको थियो 2077 मा आएको क्वेसन भयो है त। ल यो 2077 मा आएको क्वेसन भयो। अब जस्तै अब यही क्वेसनमा नि अहिले यही क्वेसनमा अब बोन्डको होल्डिङ पिरियड रिटर्न निकाल्नु भनौँ भने नि, एक वर्षको बोन्डको होल्डिङ पिरियड रिटर्न निकाल्नु भनेको थियो भने हामीले के गर्थ्यौँ, एक वर्षको बोन्डको होल्डिङ पिरियड रिटर्न निकाल्नु भनेको थियो भने नि यो क्वेसनमा, जस्तै यही क्वेसनमा हामीलाई एक वर्ष पछाडिको भ्यालु निकाल्यौँ नि V1, किन यसो गर्यौँ अरे भन्नु त, किन यसो गर्यौँ भन्नु त, value of bond 1 year from now, एक वर्ष पछाडिको भ्यालु भनौँ भने, एक वर्ष पछाडिको भ्यालु भनौँ भने, एक वर्ष पछाडिको भ्यालु भनौँ भने यहाँको भ्यालु निकाल्न रिमेनिङ म्याच्युरिटी पिरियड 8 वर्ष हेऱ्यौँ। अब यसमा चाहिँ त्यो एक वर्षको होल्डिङ पिरियड रिटर्न निकाल्नु पनि भनिदिन्छ क्या हामीहरूलाई। अब यहाँ यो क्वेसनमा त भनेको छैन। अब के भनिदिन्छ अरे, यसरी 1 इयर 1 year holding period return भन्यो भने चाहिँ हामीले V1 minus V0 plus त्यहाँबाट आएको इन्ट्रेस्ट बाई V0 गर्नुपर्ने हुन्छ क्या। अब यहाँ हेर्नु त, अहिले भर्खर यो एक वर्ष पछाडिको भ्यालु निकाल्यौँ हामीहरूले 1119.43, यो 1119 पोइन्ट कति 43। अनि V0 भनेको त्यो सुरुमा कति दिएको थियो त भ्यालु अफ बोन्ड V0? हेर्नु त, सुरुमा हामीहरूको भ्यालु अफ बोन्ड कति दिएको थियो त? भ्यालु अफ बोन्ड भनेको 950 दिएको थियो सुरुमा हैन। क्वेसनले दिएको V0 भनेको कति छ? 950 छ। अनि प्लस I भनेको ब्याज कति आउँछ? यो बोन्डमा लगानी गर्दा हरेक वर्ष ब्याज 90 रुपियाँ आउँछ हैन त। डिभाइड बाई V0 ले भाग गर्नु पर्यो 950 है त। यसरी एक वर्षको होल्डिङ पिरियड रिटर्न पनि निकाल्न सकिन्छ। 1119.43 माइनस 950 भन्न सक्छ ल एक्जाममा, प्लस 90 गर्दाखेरि हामीहरूको आउने रहेछ माथि 259.43 डिभाइडेड बाई कति 950 भनेर आउने रहेछ। 259.43 डिभाइड बाई 950 गर्दाखेरि 27, 0.2731 अर यो 27 पोइन्ट कति आउने रहेछ 31% भनेर यसरी आउने रहेछ। यो चाहिँ हामीहरूको के भयो त? होल्डिङ पिरियड रिटर्न भयो भनेर हामीहरू भन्न सक्छौँ है त। ल, यसरी एक वर्षको होल्डिङ पिरियड रिटर्न निकाल्नु पनि भनेर हामीहरूलाई क्वेसन दिन सक्छ एक्जाममा। अब हेर्नु त, अब त्यस्तै खालको क्वेसनहरू छन् यहाँनिर पनि। क्वेसनले के भन्दैछ यहाँनिर भनेदेखि 2076मा हेर्नु ल, सेम सेम नेचरको हो, सेम सेम स्लाइटली डिफ्रेन्ट भन्छ नि, हो त्यस्तै खालको हो क्या, डिफ्रेन्ट त केही पनि छैन। तर suppose that NMB bond has 8% coupon rate भनेको छ। कुपन रेट भन्छ, इन्ट्रेस्ट रेट भन्छ, फेस रेट भन्छ। यो भनेको त्यो बोन्डमा लगानी गरिसकेपछि आउने ब्याज हो है त। ल, हामीहरूलाई दिएको रहेछ यो कुपन रेट, हामीहरूलाई दिएको रहेछ यो कुपन रेट दिएको रहेछ। हेर्नु त, यो कुपन रेट भनेर दिएको रहेछ। कुपन रेटलाई केले डिनोट गरिन्छ? आईले अथवा सानो सीले डिनोट गर्दाखेरि पनि हुन्छ है त कुपन रेटलाई। कुपन रेट दिएको रहेछ हामीहरूलाई 8% दिएको रहेछ। अनि 10 इयर अन्टिल म्याचुरिटी भनेको छ, यसको म्याचुरिटी पिरियड 10 वर्ष दिएको रहेछ। यसको के भयो त हामीहरूको म्याचुरिटी पिरियड भनेको के हुन्छ? एन हुन्छ। कति दिएको रहेछ त? 10 वर्ष है। म्याचुरिटी पिरियड भनेको कति वर्ष? 10 वर्ष। र 1000 रुपियाँ पार भ्यालु रहेछ। 1000 रुपियाँ पार भ्यालु अथवा फेस भ्यालु भन्छ हैन। बोन्डको पार भ्यालु अथवा फेस भ्यालुलाई एमले डिनोट गरिन्छ। क्वेसनले नभने पनि बोन्डको पार भ्यालु त 1000 रुपियाँ नै त हो। क्वेसनले भनोस् या नभनोस् बोन्डको पार भ्यालु त 1000 हो। अब तोकेरै 10,000 भन्छ भने त त्यति नै राख्नु पर्यो, नत्र भने त क्वेसन साइलेन्ट छ भने पनि बोन्डको पार भ्यालु फेस भ्यालु त 1000 हो। र अब यहाँ हेर्नु त, यो जुन इन्ट्रेस्ट छ यो जहिले पनि पार भ्यालुबाट निकाल्नु पर्ने हुन्छ हामीहरूलाई थाहा छ, त्यही भएर लेखिदिन्छौँ यो एनुअल इन्ट्रेस्ट। हामीहरूको एनुअल इन्ट्रेस्ट चाहिँ कति हुने रहेछ त? यो ठुलो I annual interest भनेको यही 8% हुन्छ, 1000को 8% है त। अब 1000को 8% कति रुपियाँ हुन्छ त? 80 रुपियाँ हुन्छ। र करेन्टली सेलिङ भनेको छ, यो सेलिङ प्राइस हामीहरूलाई 1050 दिएको रहेछ है। सेलिङ प्राइस अफ बोन्ड हामीहरूलाई दिएको रहेछ, यो selling price of bond, price of के दिएको रहेछ? बोन्ड। अब बोन्डको सेलिङ प्राइस भनेको त्यही V0 मानिदिन्छौँ है त हामीहरू। ल, 1050 भनेर दिएको रहेछ। सेलिङ प्राइस अफ बोन्ड भन्छ, ट्रेडिङ प्राइस अफ बोन्ड भन्छ, कोटेड प्राइस अफ बोन्ड भन्छ, रिसेन्ट प्राइस अफ बोन्ड भन्छ, मार्केट प्राइस अफ बोन्ड भन्छ, त्यो सबै एउटै हो है त। ल, V0ले नै त्यसलाई इन्डिकेट गरिदिँदा हुन्छ। अघि जस्तो त भयो। अब हेर्नु त, यसको पनि ए नम्बरमा हामीहरूलाई के भन्दैछ? What is the current yield of the bond भन्दैछ। हामीहरूलाई के निकाल्नु भन्यो ए नम्बरमा? Current yield of the bond, current yield of bond भन्दैछ। बोन्डको के निकाल्नु भन्यो? Current yield. Current yield भनेको CY is equal to what? र हामीहरूलाई के थाहा छ भने बोन्डको करेन्ट यिल्ड कसरी निकालिन्छ त? करेन्ट यिल्ड भनेको एनुअल इन्ट्रेस्ट का मुनि, यो एनुअल इन्ट्रेस्ट का मुनि, एनुअल इन्ट्रेस्ट का मुनि के हुन्छ? क्लोजिङ प्राइस अथवा करेन्ट प्राइस भन्ने हुन्छ है। करेन्ट प्राइस भन्ने हुन्छ, इन्टु के हुन्छ? यो 100 भन्ने हुन्छ। यो के भयो हामीहरूको करेन्ट यिल्ड भयो है त। ल, करेन्ट यिल्ड हामीहरूले योभन्दा अघिल्लो च्याप्टर फिक्स इन्कम सेक्युरिटिजमा पनि त डिस्कस गरेको कुरा हो यो। अब हेर्नु त, यो एनुअल इन्ट्रेस्ट भनेको कति दिएको छ त? हामीहरूको एनुअल इन्ट्रेस्ट भनेको 80 रुपियाँ दिएको छ हामीहरूको एनुअल इन्ट्रेस्ट भनेको। अनि करेन्ट प्राइस भनेको कति छ त? करेन्ट प्राइस अथवा सेलिङ प्राइस भनेको हामीहरूको 1050 दिएको छ है, 1050 दिएको छ, इन्टु के रहेछ? 100% रहेछ। गर्दाखेरि हामीहरूको कति आउने रहेछ त? हेर्नु त, यो भयो करेन्ट यिल्ड 80 का मुनि 1050 भन्दैछ है त। ल, यो 0.07, यो 7.6162, यो 7 पोइन्ट कति आउँछ 62% फिक्स टुमा राखेर गरिदिनु होला है त। ल, यो करेन्ट यिल्ड भनेको जहिले पनि एनुअलाइज यिल्ड हुन्छ है त, त्यो चाहिँ करेन्ट मार्केट प्राइसको बेसमा हामीहरूले निकाल्नु पर्ने हुन्छ। ल, यी हेर्नु त, हामीले अगाडि पनि डिस्कस गर्यौँ नि, यहाँ एनुअल इन्ट्रेस्टै हुन्छ जहिले पनि। अब हामीहरूलाई यहाँ यो ए नम्बर भयो, अब बी नम्बरमा त हामीहरूलाई what is the approximate yield to maturity, हामीहरूलाई क्वेसनले तोकेरै के भन्यो, एप्रोक्सिमेट यिल्ड टु मेच्युरिटी मात्रै निकाल्नु भन्यो। अब यो क्वेसनमा चाहिँ हामीहरूलाई यिल्ड टु मेच्युरिटी भनेको थियो, यिल्ड टु मेच्युरिटी भनेको थियो हैन। यो क्वेसनमा हामीहरूले के गर्यौँ त, यो क्वेसनमा त हामीहरूलाई यिल्ड टु मेच्युरिटी भनेको थियो। अब यिल्ड टु मेच्युरिटी निकाल्दा पहिले एप्रोक्सिमेट निकाल्यौँ अनि हामीले गरेका थियौँ नि। अब अहिले चाहिँ अहिलेको क्वेसनमा के भन्दैछ, जम्मा हामीहरूलाई एप्रोक्सिमेट यिल्ड टु मेच्युरिटी मात्रै भन्दैछ हो। एप्रोक्सिमेट यिल्ड टु मेच्युरिटी भन्नु भने त यति गर्ने हो, सकिहाल्छ, एप्रोक्सिमेट यिल्ड टु मेच्युरिटी मात्रै भन्दैछ हैन। त्यही भएर अब यो बी नम्बरमा हामीहरू निकालिदिन्छौँ। बी नम्बरमा approximate yield to maturity, B नम्बरमा हामीहरूको approximate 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 yield to maturity निकाल्नको लागि हामीहरूको के हुन्छ त फर्मुला भने यो I plus अनि M minus V0 divided by के हुन्छ N whole divide by M plus 2 V0 divide by के हुन्छ 3 हुन्छ। यही त हो हामीहरूको formula approximate yield to maturity निकाल्ने। अघि पनि हामीहरूले एप्लाई गरेका थियौँ। यो भयो हामीहरूको approximate yield to maturity. I भनेको कति छ भन्नु त, आई भनेको हामीहरूको 80 रुपियाँ छ, त्यही भएर यहाँनिर लेख्छौँ 80 रुपियाँ लेख्छौँ, प्लस एम भनेको फेस भ्यालु 1000 छ, माइनस V0 भनेको कति दिएको छ त यहाँ V0 भनेको 1050 दिएको छ, 1050 दिएको छ, डिभाइडेड बाई अब एन भनेको हामीहरूको मेच्युरिटी पिरियड यो 10 वर्ष दिएको छ, 10 वर्ष होल डिभाइडेड बाई अनि फेरि एम भनेको यो 1000 भयो अनि प्लस 2 इन्टु V0 भनेको 1050 रहेछ, होल डिभाइडेड बाई के रहेछ त यो 3 रहेछ। ल, यसरी गर्नु पर्यो है त। हामीले सबै भ्यालुहरू त राख्यौँ। एप्रोक्सिमेट यिल्ड टु मेच्युरिटी भन्दैछ, एक्चुअल निकाल्नु परेन अहिले, तोकेरै एप्रोक्सिमेट भन्यो भने एप्रोक्सिमेट मात्रै निकालिदिने। अब यो गर्दाखेरि कति आउँछ भनेदेखि नि यो 80 को 80 भयो। अब यहाँ चाहिँ अलिकति विचार गर्नु ल, 1000मा 1050 घटाउँदा त माइनसमा आउँछ नि त, 1000मा 1050 घटाउँदा हेर्नु त क्यालकुलेटरमै घटाएर हेर्नु त, 1000 माइनस 1050 गर्दा त माइनस 50 आउँछ। त्यो माइनस 50लाई 10ले भाग गर्दाखेरि माइनस 5 आउँछ होइन, माइनस 50 का पनि 10 गर्नु त माइनस 5 आउँछ। अनि त्यो माइनस 5 र प्लसले के हुन्छ, माइनस प्लस माइनसै 5 भनेर हुन्छ ल। यसरी लेखिदिनु पर्यो हामीहरूले। के रहेछ त, 1000मा 1050 घटाउँदा माइनस 50 हुन्छ, माइनस 50लाई 10ले भाग गर्दा माइनस 5 हुन्छ, अनि त्यो माइनस प्लस के हुन्छ माइनसै हुन्छ, अनि फेरि डिभाइडेड बाई के हुन्छ हेर्नु त, तलतिरपट्टि हामीहरूको यो 1000 भइहाल्यो, अनि प्लस 2 इन्टु के रहेछ 1050 गर्दाखेरि 3100 हुन्छ, बाई 3 गर्दाखेरि हामीहरूको 1033। यो सबै एकैचोटि गरिदिँदा हुन्छ ल। कसरी गर्ने भनेदेखि पहिले 1000 थिच्ने, जे छ त्यही थिच्ने, प्लस 2 इन्टु 1050 गर्ने, गर्दाखेरि 3100 हुन्छ, 3100 का पनि 3 गर्दाखेरि 1033.33, यो 1033 पोइन्ट कति आउँछ 33 भनेर आउने रहेछ। यो भनेको 75 डिभाइडेड बाई 1033 पोइन्ट कति रहेछ 33 भनेर आयो ल। अब 75 का मुनि 1033.33 गर्दाखेरि 0.0725 भनेको यो 0.0725 भनेको 0.0725 भनेको यो 7.25% भनेर आउने रहेछ ल। 7.26 भनेर लेख्दा पनि हुन्छ, यहाँनिर फिक्स यसमा राख्दाखेरि चाहिँ हामीहरूको 6 आउँछ ल। फिक्स 4मा राखेर गऱ्यौँ भने चाहिँ 6 आउँछ, अथवा 7 पोइन्ट यो कति भयो त 26% भनेर हामीहरूले यसरी निकाल्न सक्यौँ। यो भयो हामीहरूको के त एप्रोक्सिमेट यिल्ड टु मेच्युरिटी भयो है त ल। अब एक्चुअल निकाल्नु परेन, अघि चाहिँ एप्रोक्सिमेट निकालेका थियौँ। अब जस्तै एप्रोक्सिमेट यिल्ड टु मेच्युरिटी 7.26 आयो भने त यो 7 भन्दा ठुलो हो तर 8 भन्दा सानो हो, त्यही भएर एकचोटि 7मा ट्राई गर्ने, अर्कोचोटि 8मा ट्राई गरेर निकालेका थियौँ नि। अब यहाँ परेन, एप्रोक्सिमेटमै छोडिदिने हो, एप्रोक्सिमेट मात्रै निकाल्नु भनेको छ, एप्रोक्सिमेट भन्दा उता जानु हामीहरूले परेन। अब अनि फेरि के भन्दैछ भनेदेखि सी नम्बरमा हेर्नु त, हामीलाई assume that market interest rate decline to 6%, market interest rate घटेर 6% भयो अरे। मार्केट इन्ट्रेस्ट रेट भन्छ, यिल्ड टु मेच्युरिटी भन्छ, डिजायर रेट अफ रिटर्न भन्छ, मार्केट रेट अफ रिटर्न भन्छ, यो सबै भनेको केडी हो है त ल। यो कुपन रेटलाई त नि इन्ट्रेस्ट रेटलाई त इन्ट्रेस्ट रेट भन्छ कि फेस रेट भन्छ कि कुपन रेट भन्छ, सकिहाल्यो। अरू जेसुकै require rate of return, desire rate of return, market rate of return, investor rate of return जेसुकै भने पनि हामीहरूको के हुन्छ यो नै हुन्छ। मार्केट इन्ट्रेस्ट रेट 6% रहेछ इन 1 इयर, यो एक वर्ष पछाडि। यो एजुम मानिलिउँ कि मार्केट इन्ट्रेस्ट रेट घटेर कति हुन्छ अरे, डिक्लाइन टु घटेर 6% हुन्छ अरे एक वर्षमा, भनेको एक वर्ष पछाडि, एक वर्ष सक्यो। अब अघि हामीले गरेकै जसरी ल, यसमा चाहिँ नझुकिने है त, अब झुकिनु हुँदैन है त यसमा एक्जाममा पनि हामीहरूले। त्यही भएर हेर्नु त यो मार्केट इन्ट्रेस्ट रेट 6% दिएको रहेछ सी नम्बरमा। हामीलाई सी नम्बरमा के भन्दैछ, यो मार्केट इन्ट्रेस्ट रेट दिएको रहेछ, मार्केट यो इन्ट्रेस्ट रेट भनेर दिएको रहेछ। मार्केट इन्ट्रेस्ट रेट भनेको हाम्रो लागि केडी हुन्छ। मार्केट इन्ट्रेस्ट रेट घटेर कति पर्सेन्ट रहेछ त, 6% भएको रहेछ मार्केट इन्ट्रेस्ट रेट 1 इयर। अब एक वर्ष पछाडि, एक वर्ष सकियो भन्न खोजेको। जहिले पनि बोन्डको भ्यालु क्यालकुलेट गर्दा रिमेनिङ म्याच्युरिटी पिरियडलाई हेरिन्छ, किनभने रिमेनिङ म्याच्युरिटी पिरियडमा त्यहाँबाट कति इन्ट्रेस्टहरू जेनेरेट हुन्छ, म्याच्युरिटी पिरियडको अन्तिममा कति फेस भ्यालु आउँछ, त्यसलाई हेरेर बोन्डको भ्यालु क्यालकुलेट गर्ने होला। त्यही भएर यहाँ फेरि यो ल्याङ्ग्वेजहरूलाई चाहिँ विचार गर्नु है त, एक्जाममा यसरी आउँछ। हेर्नु त, assume that the market interest rate decline to 6%, market interest rate भनेको त्यही केडी हो, 6% भयो अरे, अथवा यसलाई वाइटिएम इन 1 इयर, एक वर्ष पछाडि भन्न खोजेको है त। अब एक वर्ष पछाडि हो भने हामीहरूको रिमेनिङ म्याच्युरिटी पिरियड चाहिँ कति रहेछ त, REMAINING, remaining maturity period, यो म्याच्युरिटी रिमेनिङ म्याच्युरिटी हामीहरूको पिरियड भनेको कति हुने रहेछ त, रिमेनिङ म्याच्युरिटी पिरियड भनेको हेर्ने त जम्मा हामीहरूको 10 वर्ष छ, जम्मा 10 वर्ष। अब एक वर्ष पछाडि भन्यो भने एक घटाइदिने, बाँकी कति रहेछ त 9 वर्ष रहेछ, यसरी आउँछ है 9 वर्ष। अब एक वर्षमा हामीलाई क्वेसनले के भन्यो त, मार्केट इन्ट्रेस्ट रेट घटेर 6% भयो अरे इन 1 इयर, त्यो त एक वर्ष पछाडि हो, एक वर्ष पछाडि भयो भनेदेखि त त्यो एक वर्ष सकियो भनेर बुझ्नु पर्यो ल। भन्नुको मतलब हामीले यसरी पनि हेर्न सक्छौँ नि त यसलाई। यहाँ हेर्नु त हामीहरूको यस्तो हुन्छ एउटा टाइमलाइन, यहाँ 0 हुन्छ, यहाँ 1 हुन्छ, यहाँ 2 हुन्छ, यहाँ 3 हुन्छ, यहाँ 4 हुन्छ, यहाँ 5 हुन्छ, 6 हुन्छ, यो 7 हुन्छ, यो 8 हुन्छ, यो 9 हुन्छ, यो के हुन्छ 10 हुन्छ। अब हामीहरूलाई के भन्नु त यो एक वर्षमा यो assume that the market interest rate भनेको त्यो KD decline to 6% 1 year, एक वर्षमा गएर घटेर यहाँनिर गएर यहाँनिर चाहिँ के भयो अरे, हामीहरू त यहाँ छौँ, एक वर्षमा गएर घटेर केडी चाहिँ हाम्रो 6% भयो अरे। अब केडी 6% भयो अरे। अब हामीले अब यहाँनिर गएर भएको हो नि त, अब बोन्डको भ्यालु निकाल्नु पर्यो भने यतापट्टिको समयलाई हेर्नु पर्यो, कति रह्यो त 1 2 3 4 5 6 7 8, अब 9 वर्ष रह्यो नि त रिमेनिङ म्याच्युरिटी टाइम, एक वर्ष त सकिएछ भनेर त्यसरी हेर्नुपर्छ ल हामीहरूले। भने what will be the rate of return if you buy the bond at current selling price, तपाईँले किन्नुभयो अरे र sell the bond at the end of the 1 year. अब रेट अफ रिटर्न कति हुन्छ भन्दैछ, रेट अफ रिटर्न कति हुन्छ अरे, what will be the rate of return if you buy the bond at current selling price. यो अहिलेको जुन करेन्ट सेलिङ प्राइस छ नि, तपाईँले यहाँ किन्नुभयो अरे यतिमा, यो प्राइसमा तपाईँले किन्नुभयो अरे, अनि and sell the bond at the end of the 1 year, र एक वर्षमा गएर बेच्नुभयो अरे। अब एक वर्षमा गएर बेच्नुभयो भनौँ भने त एक वर्ष पछाडि भ्यालु कति हुन्छ त्यो निकाल्नु पर्यो नि त। एक वर्ष पछाडि गएर बेच्यौँ भने कतिमा बेच्यौँ त एक वर्ष पछाडि, त्यो भ्यालु चाहियो नि त हामीहरूलाई, त्यही भएर V1 निकाल्नु पर्यो होला हामीहरूले। त्यही भएर हेर्नु त निकाल्नु पर्ने छ हामीहरूले rate of return, what will be the rate of return. अब रेट अफ रिटर्न निकाल्न अघिको हेर्नु न, त्यही भएर अलिकति सजिलो हुन्छ यो दुईटा क्वेसनमा भनेर मैले यहाँनिर एउटा कुरा सेयर पनि गरेको थियो। रेट अफ रिटर्न निकाल्नको लागि V1 minus V0 plus यस्तो यसरी निकाल्नुपर्छ क्या रेट अफ रिटर्न। भनेपछि हामीहरूलाई क्वेसनले के भन्दैछ यहाँनिर हेर्नु त, हामीहरूलाई के भन्दैछ भने what will be the rate of return if you buy the bond current selling price, तपाईँले यो करेन्ट सेलिङ प्राइसमा किन्नुभयो अरे, and sell the bond at the end of the 1 year भनेको अब पहिलो वर्षको अन्तिममा गएर तपाईँले के गर्नुभयो अरे, बेच्नु भयो अरे भनेर भन्दैछ है त क्वेसनले ल। त्यही भएर अब हामीलाई के चाहिन्छ, V1 चाहिन्छ। हामीले यतिमा किन्यौँ, अब कतिमा बेच्यौँ त पहिलो वर्षको अन्तिममा, यहाँ चाहिँ कतिमा बेच्यौँ त्यो के चाहियो हामीहरूलाई, V1 निकाल्नु पर्यो है त। फर्स्टमा पहिले हामीले के निकाल्नु पर्यो, हामीहरूले V1 निकाल्नु पर्यो। त्यही भएर हेर्नु त V1 निकाल्नको लागि हामीहरूको फर्मुला के हुन्छ, त्यही I into 1 minus 1 by 1 plus KD को पावर के हुन्छ, यो n हुन्छ बाई KD, अनि फेरि प्लस यो m by 1 plus KD को पावर के हुन्छ, n हुन्छ है त ल। भनेपछि लु हेर्नु त यो I भनेको हामीहरूलाई 80 रुपियाँ दिएको होला यो क्वेसनमा। I भनेको हामीले कति निकालेका छौँ, 80 रुपियाँ भइहाल्यो, किनभने ब्याज त चेन्ज हुँदैन, बोन्ड इस्यु गरिसकेपछि सुरुमा इस्यु गर्ने बेलामा जति ब्याज दिन्छु भनेको छ त्यही दिनै पर्छ म्याच्युरिटी पिरियडको अन्तिमसम्म, ब्याज चाहिँ चेन्ज हुने होइन ल। हेर्नु त 80 रुपियाँ भइहाल्यो, अनि इन्टु अनि फेरि के हुन्छ 1 माइनस 1 बाई अब केडी कति दिएको छ त हामीहरूलाई, केडी 6% दिएको छ, 6% भनेको 0.0 छ र 1 जोड्दा 1.06 हुन्छ ल, यो 1.06 भन्ने हुन्छ को होल पावर के हुन्छ त यो n भनेको अब रिमेनिङ पिरियड 9 वर्ष रहेछ, रिमेनिङ म्याच्युरिटी पिरियड 9 वर्ष रहेछ बाई 0.06 भन्ने हुन्छ। अनि प्लस फेरि के गर्नु पर्यो, एम भनेको फेस भ्यालु यो 1000 भइहाल्यो, 1000 भइहाल्यो, 1.06 को पावर के हुन्छ यो 9 भन्ने हुन्छ। यसरी हामीहरूले गर्नु पर्यो ल, यसरी हामीहरूले न्युमेरिकल सल्भ गर्नु पर्यो। हेर्नु त कति सजिलो छ, यसरी हामीहरूले क्यालकुलेट गर्नु पर्यो रिमेनिङ म्याच्युरिटी पिरियड है त। यो त एक वर्ष पछाडि गएर मार्केट इन्ट्रेस्ट रेट त्यति भएको हो नि त, एक वर्ष पछाडि यहाँ गएर मार्केट इन्ट्रेस्ट रेट त्यति भएको, त्यही भएर एक वर्षको भ्यालु हामीहरूले निकाल्यौँ है त। अब यहाँदेखि उताको रिमेनिङ म्याच्युरिटी पिरियड गर्नु त लो, यो 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष यसरी गन्दा पनि हुन्छ, जुन कुरा अघि हामीहरूले डिस्कस पनि गऱ्यौँ है त। अब यो गर्दाखेरि के हुन्छ भन्नु त यतापट्टि 80 आयो। अब यसलाई एकैचोटि गरिदिनु होला। कसरी गर्ने त भने पहिले 1 थिच्ने अनि माइनस अनि फेरि 1 डिभाइड 1.06 को पावर के हुन्छ 9 हुन्छ is equal to अनि फेरि डिभाइडेड बाई 0.06 गर्ने is equal to गर्ने 6.8017, 6.8017 प्लस अनि यहाँनिर कति हुन्छ त हजारका मुनि, यो हजारका मुनि के हुन्छ 1.06 को पावर के हुन्छ 9 हुन्छ, 591.90, 591.90 भनेर आउने रहेछ। कति आयो त हामीहरूको भ्यालु अफ बोन्ड भन्दाखेरि 80 इन्टु 6.8017 गर्दाखेरि 1136.034। यो कति आयो त 1136.034 भनेर यसरी आउने रहेछ ल। भनेपछि अब हामीले के निकाल्नु पर्नेछ, रेट अफ रिटर्न निकाल्नु पर्नेछ है। यो 1 इयर होल्डिङ पिरियड रिटर्न हेर्नु त, अथवा यो 1 year holding period return अथवा rate of return on bond भनेको V1 minus V0 plus के हुन्छ त्यहाँबाट आएको इन्ट्रेस्ट, बोन्डमा लगानी गरिसकेपछि त हामीहरूले ब्याज पाउँछौँ नि त, त्यही भएर इन्ट्रेस्ट डिभाइड बाई के हुन्छ V0 हुन्छ। अब V1 भनेको कति दिएको छ, V1 भनेको 1136 पोइन्ट कति रहेछ त 1136.034 रहेछ माइनस अब V0 भनेको हामीले कतिमा किन्यौँ त, यो सुरुमा किनेको हुन्छ 1050। क्वेसनले पनि भनेकै छ नि त हामीहरूलाई, क्वेसनले पनि के भनेको छ भने हामीहरूले if you buy the bond at current selling price, तपाईँले अहिलेको यो करेन्ट सेलिङ प्राइसमा बाई गर्नुभयो भन्दै थियो नि त क्वेसनले, त्यही भएर हेर्नु त 1050मा हामीहरूले किन्यौँ। अब बोन्डमा लगानी गरिसकेपछि एक वर्षमा त ब्याज पनि आउँछ, डिभाइड बाई V0 भनेको यो 1050 रहेछ। अब यो गर्दाखेरि हामीहरूको कति आउँछ 1136 माइनस 1050 अनि प्लस 80 गरिदिने, जति हुन्छ त्यसलाई 1050 ल पहिले मैले माथिको लेखेँ 166.034, 166.034 हुन्छ, डिभाइड बाई कति हुन्छ 1050 भनेर आउँछ। भनेपछि 1050 गर्दा 15.81 आउने रहेछ, 0.1581 अर यो 15.81% भनेर हामीहरूको आउने रहेछ। यो चाहिँ हामीहरूको रेट अफ रिटर्न भयो है त ल, rate of return on bond भयो 15.81%। Therefore rate of return on this bond, so the rate of return, यो rate of return on this यो bond, यो bond को rate of return कति रहेछ is हामीहरूको 15 point कति रहेछ 81% रहेछ। Bond को rate of return कति भयो त 15.81% भयो। हामीहरूले यसरी निकाल्नु पर्यो, जुन कुरा हामीहरूले अघि भर्खर पनि यहाँनिर निकालिसकेका थियौँ है त। योभन्दा अगाडिको क्वेसनमा पनि सेम सेम खालका क्वेसनहरू छन्, हेर्नु त सेम सेम खालका क्वेसनहरू छन्। यहाँनिर पनि हामीहरूलाई त्यस्तै खालको क्वेसन दिएको छ। यो क्वेसन हामीहरूले हेऱ्यौँ भने ल, यो 2075 सालको क्वेसन हामीहरूले हेऱ्यौँ भने हेर्नु त क्वेसनै एउटै जस्तो छ, क्वेसनै सेम खालकै छ। The NMB bond has 8% coupon rate, 8% ब्याज छ अरे, 10 इयर अन्टिल म्याचुरिटी 10 वर्ष छ अरे म्याचुरिटी पिरियड, अनि 1000 पार भ्यालु, अनि यति दिएको छ सेलिङ प्राइस। यो करेन्ट यिल्ड हामीले सुरुमा निकाल्नु पर्यो, करेन्ट यिल्ड निकाल्नु पर्यो, अनि what is the yield to maturity. अब यहाँ चाहिँ यिल्ड टु म्याचुरिटी नै निकाल्नु पर्यो। अघि चाहिँ हामीहरूलाई एप्रोक्सिमेट यिल्ड टु म्याचुरिटी भनेको थियो, अघि यो क्वेसनमा चाहिँ एप्रोक्सिमेट यिल्ड टु म्याचुरिटी निकाल्नु भनेको थियो, तर एप्रोक्सिमेट यिल्ड टु म्याचुरिटीमै छोडिदिए जस्तो छ एन्सर। हामीहरूले चाहिँ के गर्नु पर्यो एक्जाममा यसरी यिल्ड टु म्याचुरिटी भनेको छ भने यिल्ड टु म्याचुरिटी नै निकाल्नु पर्यो ल, यिल्ड टु म्याचुरिटी नै निकाल्नु पर्यो। सेम त्यस्तै खालको क्वेसन छ। अब यसलाई फेरि एकचोटि हामीहरू गरौँ ल।
एकचोटि गरिसकेपछि अझै बढी हामीहरू के हुन्छौँ, क्लियर हुन्छौँ। यो टाइपको क्वेसनमा पनि गर्दै जानु होला तपाईँहरूले पनि। The NMB bond 8% coupon rate. अब हामीहरूलाई थाहा भयो बोन्डको कुपन रेट हुन्छ, इन्ट्रेस्ट रेट हुन्छ, फेस रेट हुन्छ, यो भनेको एउटै हो। हामीहरूलाई के दिएको रहेछ त, यो कुपन रेट भनेर दिएको रहेछ है। यो के दिएको रहेछ, कुपन रेट। कुपन रेट भनेको हामीहरूको के हुन्छ, आई हुन्छ। हामीहरूलाई 8% दिएको रहेछ। र यसको बोन्डको फेस भ्यालु कति हुन्छ, सुरुमै लेखिदिएँ मैले। फेस भ्यालु अफ बोन्ड भनेको, बोन्डको फेस भ्यालु भनेको हामीहरूलाई थाहा छ, बोन्डको फेस भ्यालु 1000 हुन्छ हैन। अब जहिले पनि यो इन्ट्रेस्ट भनेको फेस भ्यालुबाट काउन्ट हुन्छ, त्यही भएर लेखिदिन्छौँ हामीहरू यो एनुअल इन्ट्रेस्ट। एनुअल इन्ट्रेस्ट भनेको यो ठुलो आई हुन्छ, यो 8% अफ के रहेछ, 1000, हजारको 8% कति हुन्छ, हजारको 8% हामीहरूको यो 80 रुपियाँ हुन्छ। यो हामीहरूको आयो। अनि 10 year until maturity same खालकै क्वेसन छ है त। 10 वर्ष रहेछ म्याच्युरिटी पिरियड। म्याच्युरिटी पिरियड कति रहेछ, 10 वर्ष रहेछ। यो म्याच्युरिटी पिरियड, यो म्याच्युरिटी पिरियड भनेको के हुन्छ, एन हुन्छ। यो कति वर्ष रहेछ त, 10 वर्ष रहेछ यसको म्याच्युरिटी पिरियड। अनि 1000 पार भ्यालु, पार भ्यालु भन्नु र फेस भ्यालु भन्नु एउटै हो, अघि हामीले हेरिहाल्यौँ। 1000 par value that sale 1050 भन्दैछ। यसको सेलिङ प्राइस हेर्नु त, यसको के रहेछ त, हामीहरूको सेलिङ प्राइस दिएको रहेछ है त। सेलिङ प्राइस अफ बोन्ड भनेको हामीहरूको के हुन्छ, V0 हुन्छ। कति दिएको रहेछ यो 1050 भनेर दिएको रहेछ। अनि हामीलाई के भन्दैछ, what is the current yield on the bond. अब यो बोन्डको करेन्ट यिल्ड निकाल्नु भन्दैछ, त्यही अघिकै जस्तो सेम कुरा हैन। ए नम्बरमा के भन्दैछ, current yield of the bond. हामीहरूलाई current yield of the bond निकाल्नु भन्दैछ। करेन्ट यिल्ड भनेको हामीहरूको सिवाई हो, is equal to what. र हामीहरूलाई के थाहा छ भने current yield of the bond भनेको सिवाई। करेन्ट यिल्ड निकाल्नको लागि एनुअल इन्ट्रेस्टका मुनि, यो एनुअल इन्ट्रेस्टका मुनि के हुन्छ, करेन्ट प्राइस भन्ने हुन्छ। यो करेन्ट प्राइस भन्ने हुन्छ इन्टु 100। यसरी हामीहरूले गर्नु पर्यो ल। एनुअल इन्ट्रेस्टका पनि करेन्ट प्राइस भन्ने हुन्छ। एनुअल इन्ट्रेस्ट भनेको कति छ, खालि यही त हो। करेन्ट यिल्ड भनेको वार्षिक ब्याजबाट कति यिल्ड मिलिरहेको छ त इन्भेस्टरलाई भन्ने कुरा न हो। अब एनुअल इन्ट्रेस्ट भनेको हामीहरूको 80 छ, अनि करेन्ट प्राइस भनेको हामीहरूलाई क्वेसनले दिएकै छ, करेन्ट प्राइस अथवा सेलिङ प्राइस अफ बोन्ड कति, closing price of bond, current price of bond, selling price of bond, quoted price of bond, traded price of bond, market price of bond, यस्तै भन्छ है त हामीहरूलाई। ल 1050 भनेर दिएको रहेछ, 1050 इन्टु 100 गरिदिने। ल यो सबै गर्दाखेरि हामीहरूको आउँछ 80 का मुनि 1050 इन्टु 100 गर्दाखेरि आउने रहेछ 7.62%। यो कति आयो, 7.62% भनेर यसरी आउने रहेछ। यो हामीहरूले भयो, हामीले निकाल्यौँ करेन्ट यिल्ड। अनि यो यिल्ड टु म्याच्युरिटी निकाल्नु भनेको छ। अघि चाहिँ एप्रोक्सिमेट यिल्ड टु म्याच्युरिटी मात्रै भनेको थियो, अब यिल्ड टु म्याच्युरिटी भनौँ भने चाहिँ पुरै यिल्ड टु म्याच्युरिटी नै निकाल्नु पर्यो ल। एन्सर चाहिँ यद्यपि हामीहरूलाई एप्रोक्सिमेटकै दिएको छ, तर पुरै यिल्ड टु म्याच्युरिटी नै निकाल्नु है त। ल हेर्नु त, यिल्ड टु म्याच्युरिटी निकाल्नु भनौँ भने फर्स्टमा हामीहरूले के गर्नु पर्यो, एप्रोक्सिमेट यिल्ड टु म्याच्युरिटी निकाल्नु पर्यो। बी नम्बरमा के भन्दैछ, क्यालकुलेसन, यो क्यालकुलेसन अफ हामीहरूले के गर्नु पर्यो, यो yield to maturity of this bond भनेर हामीहरू भन्दैछौँ है त। यिल्ड टु म्याच्युरिटी भनेको के रहेछ, YTM रहेछ। भनेपछि अब यिल्ड टु म्याच्युरिटी कसरी निकालिन्छ त? सुरुमा यिल्ड टु म्याच्युरिटी भनौँ भने हामीहरूलाई हेर्नु त यो कुपन रेट पनि दिएको छ, टाइम पनि दिएको छ। अघि सुरुमा गरे जस्तो क्वेसन, जब हामीहरूलाई कुपन रेट पनि दिन्छ अनि टाइम पनि दिन्छ तब यिल्ड टु म्याच्युरिटी भनौँ भने त यो सुरुमा एप्रोक्सिमेट यिल्ड टु म्याच्युरिटी निकाल्नु पर्यो। फर्स्टमा हामीहरूले के गर्नु पर्यो, APPROXI यो MAT approximate yield to maturity YTM निकाल्नु पर्यो। फर्मुला हामीहरूको के हुन्छ, I plus यो M minus V0 divided by N whole divide by M plus 2 V0 divide by के हुन्छ 3 भन्ने हुन्छ है त। ल अब यो I भनेको कति दिएको छ हामीहरूलाई, 80 दिएको छ। इन्ट्रेस्ट भनेको 80 प्लस M भनेको फेस भ्यालु हामीहरूको 1000 भइहाल्यो फेस भ्यालु। अनि V0 भनेको कति छ त, त्यही अघिकै जस्तो त हो, V0 भनेको 1050 दिएको छ। सेलिङ प्राइसलाई नै V0 ले डिनोट गरिन्छ ल, नझुकिनु है त। V0 भनेको कति दिएको छ त, 1050 दिएको छ। अनि डिभाइडेड बाई अनि टाइम पिरियड कति छ त हेर्नु त यस्ता लथ्याङ हिसाबहरू 10 दिएको छ हामीहरूलाई time period whole divided by अब एम भनेको 1000 दिएको छ प्लस 2 इन्टु V0 भनेको 1050 भइहाल्यो, होल डिभाइड बाई के हुन्छ यो 3 हुन्छ। अब यो गर्दाखेरि हामीहरूको हेर्ने त यो गर्दाखेरि हामीहरूको ल यो 80 को 80 भइहाल्यो। अब फेरि नझुकिनु होला, 1000मा 1050 घटाउँदा माइनस 50 आउँछ। अब त्यो माइनस 50लाई 10ले भाग गर्दा त माइनस 5 हुन्छ नि त, हो त्यो माइनस 5 र प्लस मल्टिप्लाई गर्दा माइनस 5 हुन्छ होला, माइनस प्लस माइनस हुन्छ नि त, डिभाइडेड बाई हामीहरूको कति हुन्छ तलतिर ल। अब यसलाई पनि सरासरी पहिले यो भित्रकोलाई गरिदिने त, क्यालकुलेटरमा 1000 थिच्ने प्लस 2 इन्टु 1050 गर्दाखेरि 3100 आउँछ। हो त्यो 3100लाई 3ले भाग गर्ने, गर्दाखेरि 1033.33, यो 1033 पोइन्ट के रहेछ 33 रहेछ। अब यो 75 भयो, कामनी 1033 पोइन्ट कति रहेछ 33। अब 75 कामनी 1033.33 भनेको कति आउँछ, 75 कामनी 1033.33 गरेको त 7.26 आउँछ, 0.0726 और यो 7.26% भन्ने आउँछ है। यो कति पर्सेन्ट आयो 7.26% भन्ने आयो। अब क्वेसनले एप्रोक्सिमेट वाइटिएम मात्रै निकाल्नु भनेको भए त यतिमा छोड्दा हुन्थ्यो, तर एप्रोक्सिमेट मात्रै भनेको छैन नि त। हामीहरूलाई के भनेको छ पुरै, हामीहरूलाई पुरै के भन्दैछ क्वेसनले भने हामीहरूलाई पुरै येल टु मेच्युरिटी नै निकाल्नु भन्दैछ है। हामीहरूलाई पुरै क्वेसनले के भन्दैछ येल टु मेच्युरिटी नै निकाल्नु भन्दैछ। हो अब येल टु मेच्युरिटी निकाल्नु भन्यो भने चाहिँ एप्रोक्सिमेटमै चाहिँ नछोड्ने एक्जाममा। हेर्नु त हामीहरूको आएको छ नि यो एप्रोक्सिमेट, अब 7.26 आयो नि त, 7.26 भनेको त 7 भन्दा ठुलो हो तर 8 भन्दा सानो हो। त्यही भएर अब हामीहरू के गर्छौँ 7 र 8मा ट्राई गरेर फेरि भ्यालु अफ बोन्ड निकाल्नुपर्छ एक्चुअल वाइटिएम निकाल्नको लागि है त। ल अघि सुरुमा पनि हामीहरूले गरेको थियो, तरिका भनेको एउटै हुन्छ। 7.26 भनेको यो 7 भन्दा ठुलो हो तर 8 भन्दा सानो हो, त्यही भएर हामीले के गर्नु पर्यो अब 7 र 8मा ट्राई गर्नुपर्ने भयो। अघि चाहिँ हामीहरूको सुरुमा के आएको थियो थाहा छ? अघि सुरुमा के आएको थियो भने हामीले यहाँनिर गर्दा के आएको थियो भनेदेखि हेर्नु त, हामीले यहाँनिर गर्दा के आएको थियो भनेदेखि यो 9.88, 9.88 भनेको 9 भन्दा ठुलो र 10 भन्दा सानो। हामीले त्यतिखेर 9 र 10मा ट्राई गरेका थियौँ, तर यहाँ चाहिँ के भइदियो हाम्रो 7.26, 7.26 भनेको यो 7 भन्दा ठुलो हो तर 8 भन्दा सानो हो, त्यही भएर हामीहरू 7 र 8मा ट्राई गर्छौँ। त्यही भएर यहाँ हेर्नु त फर्स्ट we try 8, हामीहरू लेख्छौँ फर्स्ट we try 8, हामीहरू 7%मा ट्राई गर्छौँ। 7%मा ट्राई गरेर के गर्छौँ त भ्यालु अफ बोन्ड V0 निकाल्छौँ। कसरी भने I into formula त्यही हो 1 माइनस 1 बाई 1 प्लस यो केडी को पावर n हुन्छ होल डिभाइड बाई केडी, अनि फेरि plus m divided by 1 plus KD को पावर के हुन्छ यो n हुन्छ। यो जुन हामीहरू ट्राई गर्दैछौँ यो हाम्रो लागि केडी भएर बस्छ है त। ल अब यसलाई पुरा गरौँ त। ल आई भनेको हामीहरूको इन्ट्रेस्ट 80 रुपियाँ छँदैछ, हामीहरूको इन्ट्रेस्ट कति रुपियाँ छँदैछ 80 रुपियाँ छँदैछ। अनि फेरि 1 माइनस 1 बाई 1 प्लस केडी, केडी भनेको 7, 7 भनेको 0.07, 1.07, 1.07 को होल पावर, 1.07 को होल पावर कति छ त? म्याचुरिटी पिरियड त 10 वर्ष न हो, म्याचुरिटी पिरियड 10 वर्ष हो बाई 0.07 हुन्छ है त। ल हामीले के गर्यौँ केही न केही के गर्नु र यो जम्मा भ्यालु राख्यौँ, आई दिएकै छ अनि यो केडी भनेको 7% भनेको 0.07, 0.07 र 1 जोड्दा 1.07 भएको त हो। अब यतापट्टि हामीहरूको यो एम भनेको त फेस भ्यालु, फेस भ्यालु भनेको त हाम्रो 1000 हुन्छ whole divided by 1 plus KD, KD भनेको 7% हो नि त, 7% भनेको 0.07 भनेको 1.07 को पावर के हुन्छ त यो टाइम पिरियड 10 हुन्छ। ल यसलाई पुरा गर्दा अब के हुन्छ त यहाँ हेर्नु त यो 80 को 80 भयो। अब पहिले हेर्नु त यसलाई गर्दाखेरि फेरि क्यालकुलेसनमा इरर हुन सक्छ, तपाईहरुले अर्को फर्मुला लाउँदा पनि भयो, I into PVIFA KD percent comma N plus M into PVIF KD comma N भन्ने फर्मुला एप्लाई गरेर गर्दा पनि हुन्छ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ त पोइन्टमा आइदिन्छ क्या, हामीहरूलाई केडीहरू पोइन्टमा, म्याचुरिटी पिरियडहरू पोइन्टमा दिँदाखेरि चाहिँ त्यो टेबुलेसनमा भ्यालु दिँदैन नि त एकुरेट, यही फर्मुला हामीहरूले एप्लाई गर्नै पर्ने हुन्छ त्यतिखेर चाहिँ। ल भने अब यो गर्दाखेरि कति आउँछ हेर्नु, 1 माइनस 1, पहिले 1 छ अनि माइनस अनि 1 अनि डिभाइड 1.07 को पावर के हुन्छ 10 हुन्छ, अनि यसलाई is equal to गर्ने अनि फेरि डिभाइड 0.07 गर्ने is equal to गर्ने 7.0236, 7.02 7.0236 आउँछ प्लस प्लस अनि यसलाई गर्दाखेरि कति हुन्छ त हजारका मुनि 1.07 को पावर 10 गर्दा 508.34, यो 508.34 हुन्छ। ल यसलाई पुरा गर्दा हामीहरूको आउँछ प्लस यो 80 इन्टु 7.0236 गर्दा 1070.23 आउँछ। हामीहरूको कति आउँछ? 1070.23 आउने रहेछ। यो कति आयो त? 1070.23। 1 माइनस 1 बाई 1.07 को पावर यो 10, 10 वर्ष दिएको छ, is equal to by 0.07 अनि इन्टु 8 अनि प्लस हजारका मुनि के हुन्छ? 1.07 को पावर 10 गर्दा 1070.235 आयो। ल अब हेर्नु त हामीहरूको 7.2 आएको थियो नि त, 7.2 भनेको त 7 भन्दा ठुलो र 8 भन्दा सानो। हामीले 7मा ट्राई गर्यौँ, अब अर्कोचोटि 8मा ट्राई गर्छौँ। अब नेक्स्ट एटेम्प हाम्रो के हुन्छ? सेकेन्ड we try 8, 8% भन्ने हुन्छ। यहाँनिर लेखिदिन्छौँ यो सेकेन्ड we try 8 हामीहरू कतिमा गर्छौँ? 8%। र हामीले यो जुन ट्राई गर्छौँ यो के को भ्यालु हुन्छ हाम्रो लागि? हाम्रो लागि केडी को भ्यालु हुन्छ ट्राई गर्दा। अब फेरि के गर्छौँ? V0 निकाल्छौँ। ल अब V0 निकाल्ने तरिका के थियो लु भन्नु लु। अब V0 निकाल्ने हामीहरूको तरिका के हो? फेरि त्यही हो, फेरि तेरी कहानी याद आई भने जस्तै 1 माइनस 1 बाई 1 प्लस केडी को पावर के हुन्छ? यो n हुन्छ, होल डिभाइडेड बाई केडी हुन्छ, अनि फेरि plus m divided by 1 plus KD को पावर के हुन्छ? यो n हुन्छ। ल अब यसलाई पुरा गर्दाखेरि के हुन्छ? I भनेको हाम्रो 80 रुपियाँ होला ब्याज, I भनेको हाम्रो 80 रुपियाँ होला ब्याज, अनि टाइम्स अनि यहाँनिर हुन्छ 1 माइनस 1 बाई 1 प्लस KD। KD कति हो त हाम्रो? अब त 8मा ट्राई गर्दैछौँ नि त हामीहरू होइन, अघि 7मा ट्राई गऱ्यौँ, अब 8मा ट्राई खालि एउटा अब 8मा ट्राई गर्दैछौँ, त्यही भएर केडी भनेको 8, 8 भनेको 0.08, 0.08 र 1 गर्दाखेरि 1.08 भन्ने हुन्छ। होल पावर कति छ? 10 वर्ष छ, डिभाइड बाई 0.08 भन्ने भयो। यो के भयो त? 0.08। एम भनेको हामीहरूको 1000 रुपियाँ होला, एम भनेको 1000 रुपियाँ भइहाल्यो। 1.08 को पावर के हुन्छ त? 1.08 को पावर एन भनेको हामीहरूको 10 भने अब यसलाई गर्दाखेरि हामीहरूको यो 80 को 80 भयो इन्टु, अब यसलाई गर्दाखेरि कति आउँछ त हेर्नु त फेरि 1 माइनस 1 बाई 1.08 को पावर 10 is equal to गर्ने अनि डिभाइड 0.08 फेरि is equal to गर्ने 6.7100, 6.7100 आउँछ प्लस अनि यो गर्दाखेरि 1000 डिभाइडेड बाई 1.08 को पावर 10 गर्दाखेरि 463.19, 463.19 आउँछ। यो पुरै गर्दाखेरि प्लस 80 इन्टु 6.7100 गर्दा 999.99 आउने रहेछ। 999.999 पोइन्ट कति आउँछ? 99। र जुन हामीले यो भ्यालु निकाल्यौँ नि हेर्नु त 7.26 भनेको 7 भन्दा ठुलो तर 8 भन्दा सानो। हामीले 7 र 8मा ट्राई गरेर भ्यालु अफ बोन्ड निकाल्यौँ। हामीले निकालेका यो जुन दुईटा भ्यालु अफ बोन्ड हुन्छन् नि, हो यो दुईटा भ्यालु अफ बोन्ड यो क्वेसनले दिएको भन्दा एउटा ठुलो हुनुपर्छ एउटा सानो। ए यो क्वेसनले दिएको भन्दा एउटा के भयो त? ठुलो भयो, र एउटा क्वेसनले दिएको भन्दा के भयो त? सानो भयो है। त क्वेसनले दिएको भन्दा एउटा ठुलो, एउटा क्वेसनले दिएको भन्दा सानो, यो अटोमेटिकल्ली रूपमा त्यही बनाउनैको लागि हामीले यो प्रोसेस गरेको हुन्छ क्या खासमा चाहिँ। भने अब के गर्छौँ त हामीहरू यसलाई इन्टरपोलेसन गरिदिन्छौँ। हामीले त एक्चुअल निकाल्नु पर्ने छ नि त, यो YTM निकाल्ने प्रोसेस है त, L to maturity निकाल्ने प्रोसेस। जब हामीहरूलाई टाइम पिरियड र इन्ट्रेस्ट रेट दुईटै दिएको छ तब L to maturity यसरी निकाल्नुपर्छ। ल अब के गर्नु पर्यो त हामीहरूले बाई इन्टरपोलेसन, ल अब इन्टरपोलेसन गर्नु पर्यो। अब हामीहरूले के निकाल्नु पर्यो त यो एक्चुअल YTM। हामीले के गर्नु पर्यो? एक्चुअल YTM निकाल्नु पर्यो। एक्चुअल YTM कसरी भने LR plus value LR minus V0 divided by value LR minus value HR, अनि फेरि के गर्छौँ HR minus LR, यो फर्मुला लाएर एक्चुअल YTM निकाल्नु पर्यो। अब हामीहरूले हेर्नु त 7.26 भनेको 7 भन्दा ठुलो तर 8 भन्दा सानो हो। हामीले एकचोटि 7मा ट्राई गर्यौँ, अर्कोचोटि 8मा ट्राई गर्यौँ भने यहाँ हेर्नु त हामीले 7 र 8मा ट्राई गरिरहँदा 7 र 8 मध्ये कुन ठुलो हो यो पक्कै पनि हामीहरूलाई थाहा छ, 1 2 को खेलो फड्को। यो भनेको 7 भनेको हामीहरूको सानो हो, यो लोवर रेट भयो, 8 भनेको ठुलो हो, यो भनेको हामीहरूको के भयो हायर रेट भयो। 7 र 8मा दुईटाको कम्पेरिजनमा भने लोवर रेट भनेको हाम्रो लागि 7% भयो प्लस प्लस लोवर रेट भनेको हाम्रो लागि 7% भयो, प्लस अनि लोवर रेटको भ्यालु। अब लोवर रेटको भ्यालु कति छ त? लोवर रेट भनेको 7 हो, यसको भ्यालु भनेको कति दिएको छ त? 1070.23। यो 1070 पोइन्ट कति रहेछ त? 23 रहेछ। अनि V0 भनेको क्वेसनले दिएको V0, V0 भनेको क्वेसनले दिएको V0 यो 1050 छ है त। V0 भनेको क्वेसनले दिएको V0 यो कति छ त? 1050 दिएको छ, होल डिभाइडेड बाई अब लोवर रेटको भ्यालु कति छ त? लु भन्नु त, लोवर रेट भनेको त 7 हो होइन त? ए लोवर रेटको भ्यालु, लोवर रेट भनेको त 7 हो, यसको भ्यालु कति छ त? 1070.23, 1070.23 छ, माइनस हायर रेटको भ्यालु। अब हायर रेट भनेको कति हो? 7 र 8 मा कुन हायर रेट हो? 8 हायर रेट हो नि त, यसको भ्यालु कति छ त? 979.99, 979 पोइन्ट कति रहेछ? 99। अनि इन्टु हायर रेट भनेको 8 माइनस लोवर रेट भनेको कति रहेछ? 7% भनेर यसरी हामीहरूले गर्नु पर्यो। भनेपछि अब हामीहरूले यसलाई सल्भ गर्दाखेरि के भयो त भन्दा 7% को 7% भयो, यो मासतिरको घटाउँदाखेरि 20.23 आउँछ होला हामीहरूको, तलतिरको घटाउँदाखेरि कति आउँछ त? 1070.23 माइनस 979.9999 नौका नौ, 70.24, 70.24 इन्टु उतापट्टि हामीहरूको कति छ त? 8मा 7 घटाउँदा 1 भयो। अब यो 7 को 7% भयो, प्लस यो भाग गर्दाखेरि कति हुन्छ? 20.23 डिभाइडेड बाई 70.24 गर्दाखेरि आउने रहेछ 0.2880। भनेपछि 7.2880 चाहिँ हाम्रो फाइनल एक्चुअल YTM भयो। क्वेसनमा चाहिँ एन्सर हामीहरूलाई प्रोभाइड यो एप्रोक्सिमेट मात्रै दिएको छ, तर YTM yield to maturity भनौँ भने चाहिँ यो एक्चुअलसम्म पुग्नु है त एक्जाममा। अब क्वेसनै धेरै लङ टाइपको छ, अरू पनि धेरै क्यालकुलेसन गर्नुपर्ने छ भनेदेखि त एप्रोक्सिमेटमै छोड्दा पनि केही फरक पर्दैन त्यो मार्क्सको वेट अनुसार। तर पनि हामीले चाहिँ के गर्नुपर्छ, yield to maturity भनेको छ भने चाहिँ जानै पर्यो ल, जानै पर्यो। एप्रोक्सिमेट मात्रै भनौँ भने त एप्रोक्सिमेट मात्रै निकाल्दा भयो, तर yield to maturity भनौँ भने चाहिँ यसरी जानै पर्ने भयो। हामीले अघि पनि गऱ्यौँ एउटा, अहिले पनि गऱ्यौँ, हेर्नु त कति सजिलो छ भन्ने कुरा यहीँबाट पनि अब हामीहरूले थाहा पाइहाल्यौँ। अब अझै यहाँ के भन्दैछ क्वेसनले भनेदेखि हेर्नु त फेरि अघिकै जस्तै, अब फेरि के भनौँ अघिकै जस्तो, if the, अब मानिलिउँ कि यदि bond has yield to maturity 8% 1 year from now, 1 year from now भनेको एक वर्ष पछाडि, ए 1 year from now भनेको एक वर्ष पछाडि yield to maturity 8%, 1 year from now भनेको एक वर्ष पछाडि yield to maturity 8% अरे। अब अघि पनि हामीहरू यहाँ डिस्कस गर्दै थियौँ नि त होइन, यो फेरि मैले यतैपट्टि गरिदिएँ ल, यहीँनिर मैले यसलाई यहीँनिर गर्न चाहेँ। क्वेसनले हामीहरूलाई के भन्यो त, मैले यसलाई यहाँनिर गरिदिएँ, तपाईँहरूले कापीको तल तल गर्दै जानु होला। हामीहरूले त यसरी हेर्नुपर्छ क्या, हामीहरूले कसरी हेर्नुपर्छ, यसरी हेर्नुपर्छ है। यो भनेको हामीहरूको 0 भयो, यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 भयो, यो 7 भयो, यो 8 भयो, यो 9 भयो, यो 10 भयो। जम्मा म्याचुरिटी पिरियड त 10 वर्ष दिएको छ हामीहरूलाई होइन। अब 1 इयर फ्रम now भनेको चाहिँ एक वर्ष पछाडि, फ्रम now भनेको आजबाट एक वर्ष पछाडि भन्न खोजेको, 2 इयर फ्रम now भनेको 2 वर्ष पछाडि, 3 इयर फ्रम now भनेको 3 वर्ष पछाडि, 1 इयर फ्रम now भनेको यो एक वर्ष पछाडि क्या हामीहरू यहाँ छौँ, 1 इयर फ्रम now भनेको यो एक वर्ष पछाडि यहाँनिर हो। यहाँनिर चाहिँ के दिएछ त, यो YTM दिएछ। कति दिएछ त YTM हेर्नु त यहाँनिर क्वेसनले यो yield to maturity 8% 1 year from now भनेको एक वर्ष पछाडिको YTM 8% अरे। यो YTM भनेको एक वर्ष पछाडिको यो YTM कति दिएको रहेछ त 8%। YTM भनेको के हो त, KD हो, यो एक वर्ष पछाडिको, एक वर्ष पछाडिको भने अब एक वर्ष पछाडिको YTM दियो, यहाँको दियो भने अब यहाँदेखि उता रिमेनिङ म्याचुरिटी पिरियड आयो कि आएन भन्नु त रिमेनिङ म्याचुरिटी पिरियड हेर्नु पर्यो क्या। जहिले पनि बोन्डको भ्यालुहरू क्यालकुलेट गर्दा रिमेनिङ म्याचुरिटी पिरियडलाई हेरिन्छ ल। भने अब हामीले के थाहा पाउनु पर्यो, रिमेनिङ, यो remaining maturity period, maturity period, remaining maturity period भनेको जम्मा 10 थियो, 10मा अब 1 सक्यो भने अब 9 वर्ष रह्यो है त ल। यहाँदेखि गन्नु न है, 1 2 3 4 5 6 7 8 9, 9 रह्यो है।
6 7 8 9, 9 वर्ष रह्यो ल। त्यसरी रिमेनिङ मेच्युरिटी पिरियड 9 वर्ष रहेछ हामीहरूको। अब यहाँको वाइटिएम दियो नि त, एक वर्ष पछाडिको वाइटिएम दियो, यहाँदेखि उता त अब रिमेनिङ मेच्युरिटी पिरियड 9 वर्ष रह्यो है त। अब हामीले यहाँको बोन्डको भ्यालु निकाल्नु पर्यो भने नि हो यो पहिलो वर्षको यो जुन वाइटिएम छ नि, यो वाइटिएम भएको बेलाको बोन्डको भ्यालु निकाल्नु भन्नु भने अब उताको रिमेनिङ मेच्युरिटी पिरियड युज गर्छौँ, किनभने बाँकी रहेको अवधिमा मात्रै ब्याजहरू पाइन्छ नि त, त्यो बाँकी रहेको अवधिमा कति ब्याज पाइन्छ त्यसलाई हेरेर बोन्डको भ्यालु क्यालकुलेट गर्ने हो है त। अब हेर्नु त, अब यति गरिसके पछाडि हामीहरूलाई के भन्दैछ भनेदेखि what will be the price. अब प्राइस कति हुन्छ अरे, अब प्राइस कति हुन्छ, यो बोन्डको प्राइस कति हुन्छ भन्दैछ है, बोन्डको प्राइस कति हुन्छ भन्दैछ। भन्नुको मतलब अब यो एक वर्ष पछाडि यो यिल्ड टु मेच्युरिटी हामीहरूलाई 8% दियो। अब यहाँ बोन्डको प्राइस कति हुन्छ भन्नु क्या, यहाँनिर बोन्डको प्राइस, अब यहाँको यिल्ड टु मेच्युरिटी दिइसकेपछि यहाँको बोन्डको प्राइस निकाल्नु पर्यो। यहाँको बोन्डको प्राइस निकाल्दा रिमेनिङ मेच्युरिटी पिरियडलाई हेर्नु पर्यो ल। त्यही भएर price of the bond, price of bond, price of bond in year 1 हामीले के निकाल्नु पर्यो, V1 निकाल्नु पर्यो है त, पहिलो वर्षको प्राइस। अब V1 निकाल्नका लागि हाम्रो फर्मुला के हुन्छ, I into 1 minus 1 by 1 plus KD को पावर के हुन्छ, यो n हुन्छ डिभाइडेड बाई KD हुन्छ, अनि फेरि प्लस m का मुनि के हुन्छ, 1 प्लस KD को पावर यो n हुन्छ, यो हुन्छ, यो हुन्छ। ल हेर्नु त, अब आई भनेको इन्ट्रेस्ट कति दिएको छ हामीहरूलाई, 80 दिएको छ। इन्ट्रेस्ट भनेको त्यो अघि निकालेकै छ हामीहरूले होइन। अनि 1 माइनस गर्दै जाऊँ है, गर्दै जाऊँ। अब केडी भनेको कति राख्नु पर्यो, अब 8 हुन्छ भन्दैछ, केडी 8 हुन्छ भन्दैछ, 8 भनेको 0.08 राख्नु पर्यो होइन, 1.08, 1.08 को पावर अब कति रह्यो, 9 वर्ष रह्यो। अब 9 वर्ष, किनभने अब यहाँको वाइटिएम दियो भने यहाँको बोन्डको भ्यालु निकाल्नु पर्यो भने अब यहाँदेखि उता त 9 वर्ष रह्यो, रिमेनिङ मेच्युरिटी पिरियडलाई हेरिन्छ है त। 0.08 अनि प्लस एम भनेको 1000 का मुनि 1.08 को पावर यो भनेको 9 रिमेनिङ मेच्युरिटी पिरियड, यो भनेको 80 को 80 इन्टु, ल यसलाई अब गर्दाखेरि 1 माइनस 1 बाई 1.08 को पावर 9 डिभाइडेड बाई 0.08 गर्दा अब यो पक्कै पनि समस्या हुँदैन ल। पहिले यति गरिदिनु क्यालकुलेसन, 1 थिच्नु माइनस थिच्नु 1 भागा 1.08 को पावर 9 गर्नु अनि is equal to गर्नु, जति हुन्छ डिभाइडेड बाई फेरि 0.08 गर्दाखेरि 6.24 6.2469 भन्ने हुन्छ। अनि प्लस उतापट्टि आउँछ हामीहरूको यो 1000 डिभाइडेड बाई 1.08 को पावर 9 गर्दा 500.24 अथवा 25, 500 पोइन्ट कति रहेछ, 25। ल अब यो गर्दाखेरि हामीहरूको हेर्नु त 80 इन्टु 6.2469 अनि प्लस 500.25 गर्दा 1000.000967 भनेको यो हामीहरूको हजारै भयो। 1000.000965 भनेको कति भयो, हजारै भयो। यो हाम्रो V1 भयो। यो हाम्रो के भयो त, V1 भयो। यो हामीले के निकाल्यौँ त, यो हामीहरूले V1 निकाल्यौँ भने what will be the rate of return. अब रेट अफ रिटर्न कति हुन्छ, if you buy the bond at present, तपाईले आज त्यो बोन्ड किन्नुभयो, आज किन्नुभयो मतलब यतिमा यो 1050 मा किन्नुभएछ, तपाईले आज बोन्ड किन्नुभयो र sell at the end of the 1 year, एक वर्ष पछाडि बेच्नुभयो। आज किन्नुभयो भन्यो भने यो सुरुमा दिएको छ नि V0 हो, त्यो 1050 मा किन्नुभयो र एक वर्ष पछाडि बेच्नुभयो भने अब रेट अफ रिटर्न कति हुन्छ भनेर हामीहरूलाई क्वेसनले भन्दैछ। यो त झनै सजिलो, यो के निकाल्नु पर्यो, अब rate of return in 1 year, त्यो एक वर्षको क्या, 1 year holding period rate of return निकाल्नु पर्यो। हेर्नु त बोन्डको रेट अफ रिटर्न भनेको, ल रेट अफ रिटर्न निकाल्नको लागि V1 minus V0, त्यहाँबाट हामीहरूको ब्याज आउँछ, डिभाइड बाई V0 हुन्छ। बोन्डमा लगानी गरिसकेपछि त ब्याज आउँछ नि त। अब V1 भनेको यो एक वर्ष पछाडि त्यसको 1000 छ, सुरुमा 1050 मा किनेको, अरे हामीहरूले प्रेजेन्टमा किन्दाखेरि त सुरुमा त 1050 दिएको छ नि त, सुरुमा हामीहरूले किन्दाखेरि त कति छ त यो 1050, किनभने सुरुमा किन्यौँ भन्दैछ नि त, what will be the rate of return if you buy the bond at the present। यो सुरुमा किन्यौँ, 1050 मा हामीहरूले किन्यौँ, 1050 मा हामीहरूले किन्यौँ, V0 भयो। अनि आई बोन्डमा लगानी गरिसकेपछि ब्याज कति आउँछ त? यहाँबाट ब्याज 80 रुपियाँ आउँछ, डिभाइड बाई V0 भनेको 1050। ल अब यसलाई पुरा गर्दा कति आउँछ त भनेदेखि यो माथिको पहिले गरिदिनु, माथि 30 आउँछ होला, माथि कति आउँछ होला? 30 आउँछ होला, हो आउँछ, 30 आउँछ, डिभाइड बाई 1050। लु गर्नु त 30 का मुनि कति आउँछ? 1050 गर्दाखेरि 0.0285, यो भनेको 0.0285, यो भनेको 0.0285 और यो भनेको 2.85% भनेर हामीहरूले यसरी होल्डिङ पिरियड रिटर्न निकाल्न सक्छौँ। होल्डिङ पिरियड रिटर्न अथवा रेट अफ रिटर्न भनौँ भने हामीहरूले यसरी गर्नुपर्ने रहेछ भनेर यो पनि हामीहरूले बुझ्यौँ। यो कहिले सोधेको क्वेसन थियो त? हामीहरूको 2075 मा सोधेको क्वेसन थियो, 2.8 छ, 2075 सालमा सोधेको क्वेसन 2.85, यो फिक्स टूमा राखेर गर्दाखेरि त्यो आइहाल्छ है त, 2.85 अथवा 2.86 भनेर हामीहरूले यसरी निकाल्न सक्छौँ है त। ल यसरी हामीहरूले यो क्वेसन पनि सक्यौँ। अब यो 2074 सालमा आएको क्वेसन हामीहरूले हेऱ्यौँ भने हामीहरूलाई गजब सजिलो लाग्छ क्वेसन देख्दैखेरि। क्वेसनले के भन्दैछ 74मा भनेदेखि हेर्नु त, consider the following information of the corporate bond। यो के को अरे त? कर्पोरेट बोन्डको इन्फर्मेसन अरे। हामीहरूलाई के के दिएको रहेछ त? लु हेर्नु त, यो कर्पोरेट बोन्डको इन्फर्मेसन अरे। हामीहरूलाई के के दिएको रहेछ? एउटा पार भ्यालु 1000, हेर्नु है त, पार भ्यालु अथवा फेस भ्यालु, फेस भ्यालु भन्नु र पार भ्यालु भन्नु एउटै हो। फेस भ्यालु कति दिएको रहेछ त? रुपिस 1000, यो एमले डिनोट गरिन्छ। कति दिएको रहेछ त? रुपिस 1000 दिएको रहेछ हैन। अनि एनुअल कुपन रेट, यो कुपन रेट भनेको आई अथवा सी जेले डिनोट गर्दा पनि हुन्छ। बोन्डमा लगानी गरिसकेपछि कति ब्याज पाइन्छ भन्ने कुरा हो क्या। यो कुपन रेट भन्नु र फेस रेट भन्नु, इन्ट्रेस्ट रेट भन्नु एउटै हो है त। ल नझुकिनु यसमा पनि। यो कुपन रेट भनेको 9% दिएको रहेछ। हामीहरूलाई के दिएको रहेछ त? यो कुपन रेट, कुपन रेट भनेको फेस रेट भनेको इन्ट्रेस्ट रेट भनेको एउटै हो। यो दिएको रहेछ 9%, यसलाई सीले पनि डिनोट गरिन्छ। र अब हामीहरूलाई थाहा छ नि त, जहिले पनि यो ब्याज भनेको फेस भ्यालुबाट काउन्ट हुन्छ भने अब हामीहरूको यसको एनुअल इन्ट्रेस्ट चाहिँ कति हुने रहेछ हेर्नु त। एनुअल इन्ट्रेस्ट भनेको यो ठुलो आई भनेको यो 9% अफ जहिले पनि ब्याज भनेको फेस भ्यालुबाट हुन्छ। हजारको 9% कति हुने रहेछ? 90 रुपियाँ ब्याज हुने रहेछ। यसको म्याचुरिटी पिरियड 5 वर्ष दिएको रहेछ। यसको हामीहरूलाई के दिएको रहेछ? म्याचुरिटी पिरियड। म्याचुरिटी पिरियड कति दिएको रहेछ त? म्याचुरिटी पिरियड 5 वर्ष। अनि येल्ड टु म्याचुरिटी यो पनि दिएकै छ, वाइटिएम हेर्नु त, यो yield to maturity भनेको वाइटिएम अथवा यसलाई केडीले डिनोट गर्दा पनि हुन्छ ल। हेर्नु त 15% भनेर दिएको रहेछ। र ए नम्बरमा हामीहरूलाई के भन्दैछ भने calculate the value of bond at present भन्दैछ। अब आजको बोन्डको भ्यालु कति हुन्छ, value of bond at present भन्दैछ ल। अब हामीहरूलाई त यहाँनिर यो म्याचुरिटी पिरियड पनि दिएको छ, ब्याज पनि दिएको छ हैन। जब यसरी हामीहरूलाई coupon interest rate, maturity period दुइटै दिन्छ तब भ्यालु अफ बोन्ड कसरी निकालिन्छ त भन्नु त, भ्यालु अफ बोन्ड निकाल्ने फर्मुला त त्यही अगाडिकै जस्तो भइहाल्यो है त ल। त्यो फर्मुलाहरूका टर्महरू चाहिँ तपाईहरुले राखिदिनु ल, अगाडि बानी भइहाल्छ। कनेक्टिभिटी बढाउनु पर्यो है त हामीहरूले सबै चिजसँग। अब पढ्दै जाँदा हामीहरूले के गर्नु पर्यो त, ए नम्बरमा value of bond at present, value of bond at यो प्रेजेन्ट, PRESENT present भनेको यो के रहेछ, V0 रहेछ। Value of bond at present भन्दैछ नि त। भने अब भ्यालु अफ बोन्ड कसरी निकालिन्छ त लु भन्नु त, I into अनि फेरि 1 minus 1 by 1 plus KD को पावर के हुन्छ, n हुन्छ, डिभाइडेड बाई KD हुन्छ, अनि फेरि प्लस m का मुनि के हुन्छ, 1 प्लस KD को पावर n हुन्छ। अथवा अर्को फर्मुला युज गर्दा पनि हुन्छ हुन चाहिँ I into PVIF A KD comma N plus M into PVIF KD comma N भनेर युज गर्दा पनि भयो है त ल। भनेपछि अब यसलाई हामीहरूले सल्भ गर्दा यो हामीहरूको I भनेको कति दिएको छ त, इन्ट्रेस्ट भनेको 90 रुपियाँ दिएको छ, इन्ट्रेस्ट 90 भयो इन्टु 1 माइनस 1 बाई अब 1 प्लस केडी, यो केडी कति दिएको छ त? KD 15%। Market interest rate yield to maturity भनेकै केडी हो 15%। 15% भनेको 0.15, 0.15 र 1 जोड्दाखेरि 1.15, 1.15 को अब यो पावर एन भनेको कति दिएको छ त? 5 दिएको छ। यहाँ माथि 5 दिएको छ, डिभाइडेड बाई अब फेरि केडी भनेको कति रहेछ? 0.15, यसरी राखिदिउँ है त। प्लस अनि यो फेस भेल्यु कति दिएको छ त हामीहरूलाई? फेस भेल्यु भनेको हामीहरूलाई 1000 दिएको छ। फेस भेल्यु भनेको हामीहरूलाई 1000 दिएको छ बाई 1.15 को पावर कति रहेछ त? 5 रहेछ। यसरी हामीहरूले गर्नु पर्यो है त। ल, यसरी हामीहरूले गर्नु पर्यो। लु भ्यालु निकालिदिउँ त। अब त के छ र? यो 90 भयो इन्टु, अब यसलाई पुरा गर्ने। अब यसमा त पक्कै पनि समस्या छैन जस्तो लाग्छ मलाई जहाँसम्म। क्यालकुलेसनमा इरर नगर्नु होला, यो फर्मुलाबाट गर्नुभयो भने दुईटै तरिका चाहिँ जानिराख्नु पर्यो ल। एक्जाममा केही कथम टाइमहरू हामीहरूलाई पोइन्टमा आयो, केडीको भ्यालुहरू पोइन्टमा दियो भनेदेखि त हामीहरूले के गर्नुपर्छ? यही फर्मुलै एप्लाई गर्नै पर्ने हुन्छ। फेरि त्यतिखेर धेरै हाई हाई हामीहरूलाई टाइम पिरियडहरू दिएको छ भने पनि पछाडि त्यो टेबल हुँदैन, यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ क्या, त्यतिखेर जान्नु पर्यो ल। यो पनि केही छैन, सजिलो छ, बानी भइहाल्छ। 1 माइनस 1 बाई 1.15 को पावर के हुन्छ? 5 हुन्छ, is equal to divided by 0.15 हुन्छ। गर्दाखेरि 3.3522, 3.3522 हुन्छ, प्लस अनि उतापट्टि कति हुन्छ त? त्यो 1000 गर्ने, 1000 डिभाइडेड बाई 1.15 को पावर कति? 5, 497.177 गर्दा यसको भ्यालु कति आउने रहेछ त प्रेजेन्ट? ल 90 इन्टु 3.3522 गर्दा 798.87, 798.87। ल 798.875 भनेको 88, ल 798.90 छ त्यो। अब स्लाइटली अलिकति 0.02 को त फरक परि नै हाल्छ। यो चाहिँ के भयो त? हाम्रो value of bond at present भयो, बोन्डको भ्यालु भयो। अनि would you purchase the bond, तपाईँ त्यो किन्नुहुन्छ त? If it is trading at 900, त्यो 900मा बिक्री भइराखेको छ अरे। यो ट्रेडिङ हुनु भनेको के हो त? सेलिङ हुनु हो। Selling price of bond, selling price of के रहेछ त? बोन्ड। बोन्डको सेलिङ प्राइस कति रहेछ त? बोन्डको सेलिङ प्राइस हामीहरूको सेलिङ प्राइस अफ बोन्ड भन्छ, ट्रेडिङ प्राइस अफ बोन्ड भन्छ। यो कति रुपियाँ दिएको रहेछ त? 900 रुपियाँ दिएको रहेछ। अब त्यो 900 रुपियाँमा बिक्री भइरहेको छ भने हामी किन्छौँ त? कहाँ किन्नु, किन किन्नु? भ्यालु भन्दा महँगो पर्यो भने त यो ओभर प्राइस सेक्युरिटिज भइहाल्यो नि। बढी हेर्नु त, भ्यालु भन्दा महँगो छ भने त किन्ने कामै छैन। त्यही भएर हेर्नु त, यो selling price of the securities is higher than its value, value भन्दा महँगो महँगोमा छ भने भोलिका दिनमा गएर यो प्राइस फेरि घट्न सक्ने सम्भावना ज्यादा हुन्छ। एक त किन्दाखेरि पनि हामीहरूले महँगो तिर्नुपर्छ भने यस्तो सेक्युरिटिजहरू हामीहरू किन्दैनौँ। त्यही भएर यहाँ हेर्नु त, हामीहरूले स्टक भ्यालुएसनमा पनि पढेको कुरा, यो भ्यालु जुन छ भ्यालु भन्दा बढीमा सेल भइरहेको छ भने हामी किन्दैनौँ, बरु हामीसित छ भने उल्टै बेचिदिन्छौँ भन्ने अर्थ लाग्छ है त। ल त्यही भएर हेर्नु त, हामीहरू के गर्नु पर्यो त? यो त selling price, SELLING, selling price of this securities, SECURITIS, securities is selling price of the securities is higher than, यो higher than its value, value भन्दा धेरै छ हैन यो। So it called overprice securities अथवा bond, overprice securities. So we should not purchase this bond भनेर हामीहरू लेखिदिन्छौँ है त। ल के रहेछ त हामीहरूको हेर्नु त, यो भ्यालु भन्दा महँगोमा बजारमा बिक्री भइरहेको छ भने हामीहरू किन्दैनौँ, यो ओभर प्राइस हो, बरु हामीसित छ भने बेचिदिन्छौँ, भ्यालु भन्दा बढी पाइन्छ नि त बेच्दा। अब यो भ्यालु भन्दा बढी छ भने किनिँदैन है त, महँगो पर्यो।
भनेर हामीहरूले डिसिजन दिनुपर्ने हुन्छ। अब फेरि हामीहरूलाई के भन्दैछ? मोडिफाइड ड्युरेसन भन्दैछ। ल, अब मोडिफाइड ड्युरेसन निकाल्नका लागि पहिले ड्युरेसन क्यालकुलेसन गर्नु पर्यो है त। ल, क्वेसनले भनेको छ मोडिफाइड ड्युरेसन। अब मोडिफाइड ड्युरेसन निकाल्नको लागि हामीहरूले के गर्नु पर्यो? सुरुमा ड्युरेसन क्यालकुलेसन गर्नु पर्यो। Calculation of bond duration, DURATION duration. हामीले के गर्नु पर्यो? बोन्डको ड्युरेसन क्यालकुलेसन गर्नु पर्यो। बोन्डको ड्युरेसन किन क्यालकुलेट गरिन्छ? इन्ट्रेस्ट रेट सेन्सिटिभिटीको मेजरमेन्ट गर्नको लागि। To measure the interest rate sensitivity we calculate the duration of the bond भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त। ल, बजार ब्याज दरमा आएको परिवर्तनबाट कुनै पनि बोन्डको प्राइसमा कस्तो परिवर्तन देखा पर्छ भन्ने कुराको मेजरमेन्ट गर्नको लागि ड्युरेसन क्यालकुलेट गरिन्छ। भने अब ड्युरेसन कसरी निकालिन्छ त भन्नु त। ल, ड्युरेसन निकाल्न 1 प्लस वाई का मुनि वाई हुन्छ अनि माइनस फेरि 1 plus y plus n times c minus y whole divide by c times 1 plus y को पावर n minus 1 plus के हुन्छ y भन्ने हुन्छ। कति सजिलो फर्मुला ए बाबा, होइन? यस्तै हुन्छ सजिलो, यस्तै त हो त सजिलो। यहाँ हेर्नु त, 1 plus y 1 plus y 1 plus y खालि एउटै दोहोरिया दोहोरे दोहोरिया दोहोरे, केटाकेटीलाई कख सार बाबु भने जस्तै फर्मुला पनि त्यही किसिमले डिजाइन गरिदिएको छ। पुरै बचपनको याद आयो। हेर्नु त, 1 प्लस वाई, वाई भनेको yield to maturity of the bond भन्ने हुन्छ है त। वाई भनेको yield to maturity 15%। ल, 1 प्लस वाई भनेको 0.15 डिभाइडेड बाई 0.15 भइहाल्यो अनि माइनस 1 प्लस वाई भनेको 1 प्लस 0.15 भइहाल्यो यो, अथवा एकैचोटि गर्दा पनि हुन्छ। वाई भनेको 0.15 हो, 0.15 र 1 जोड्दा 1.15 आइहाल्छ अनि प्लस यो n भनेको 5 भइहाल्यो अनि c भनेको हामीहरूको 0.09 भइहाल्यो अनि y भनेको हामीहरूको कति दिएको छ? Y भनेको 0.15, y भनेको चाहिँ yield to maturity हो है त। Y भनेको yield to maturity, C भनेको coupon interest rate, coupon interest rate भनेको हामीहरूको 9% दिएको छ, होल डिभाइडेड बाई C भनेको कुपन इन्ट्रेस्ट रेट 0.09 हुन्छ अनि फेरि टाइम्स अनि 1 प्लस y भनेको yield to maturity 0.15 अथवा एकैचोटि जोड्दा पनि हुन्छ। हेर्नु त यहाँनिर दुईटालाई y भनेको yield to maturity हो 0.15, 15% भनेको 0.15 र 1 जोड्दा 1.15 हुन्छ। 1.15 को पावर n भनेको 5 छ माइनस 1 हुन्छ प्लस फेरि 0.15 हुन्छ। अब यो गर्दाखेरि 1.15 डिभाइडेड बाई 0.15 हुन्छ अनि माइनस, अब यसलाई गर्दाखेरि कति हुन्छ हेर्नु त, यहाँ हेर्ने अब जस्तै 0. यसलाई हामीले गर्दाखेरि आउँछ यहाँनिर यो 1.15 हुन्छ अनि योमा यो घटाइदिने त 0.09 माइनस 0.15 गर्दा आउँछ हामीहरूको माइनस 0.06 आउँछ अनि इन्टु 5 ले मल्टिप्लाई गर्ने है त, गर्दाखेरि 0.3 माइनस 0.3 आउँछ। यसमा यो घटाउने is equal to गर्ने अनि इन्टु यो गर्दा माइनस 0.3 आउँछ, माइनस प्लस के आउँछ माइनस 0.3 आउँछ। हामीहरूलाई थाहा छ हेर्नु त, प्लस इन्टु प्लस के हुन्छ प्लसै हुन्छ, माइनस इन्टु माइनस के हुन्छ प्लस हुन्छ। सेम साइन आयो भने हामीहरूको के गर्नु पर्यो प्लस गर्नु पर्यो, अपोजिट साइन आयो भने प्लस इन्टु माइनस माइनस हुन्छ, माइनस इन्टु प्लस के हुन्छ माइनसै हुन्छ, अपोजिट साइन आउँदा माइनस। भनेपछि यसमा यो घटाउने जति आउँछ इन्टु यो गर्ने माइनस 0.3 हुन्छ, माइनस प्लस के हुन्छ माइनस 0.3 हुन्छ है त। ल, भनेपछि अब डिनोमिनेटरमा हामीहरूको के हुने रहेछ त भनेदेखि अब यसलाई एकैचोटि गर्न पाइयो हामीहरूले, यतिलाई कसरी गर्ने भनेदेखि हेर्नु है, 1.15 1.15 को पावर 5 गर्ने अनि is equal to गर्ने पहिले अनि माइनस 1 गर्ने फेरि is equal to गर्ने 1.011 आउँछ अनि इन्टु 0.09 गर्दा 0.09 गर्दा यति गर्दाखेरि 0.09 0.091022 आउँछ प्लस 0.15 भनेर हामीहरूको यसरी आउने रहेछ। यति गर्नु पर्यो। यसलाई कसरी गर्ने 1.15 को पावर हामीहरूको 5 is equal to गर्ने अनि माइनस 1 गर्ने is equal to गर्ने अनि इन्टु अगाडिको 0.09 गर्ने, is equal to गर्दा 0.09022 प्लस यति आउँछ। अब यो गर्दाखेरि हामीहरूको कति आउँछ? 1.15 डिभाइडेड बाई 0.15 गर्दाखेरि आउने रहेछ 7.67, 7.67 आउने रहेछ। माइनस यो मासतिरको गर्दा 0.85 आउँछ होला, घटाइदिनु तपाईहरुले। यो तलतिरको गर्दा कति आउँछ? 0.091022 प्लस 0.15 गर्दा 0.2410, 0.2410 भनेपछि यो 7.67 माइनस यो 0.85 का मुनि 0.2410 गर्दाखेरि आउने रहेछ 3.53। यो 3 पोइन्ट कति आउने रहेछ? 53 आउने रहेछ। अब यो गर्दाखेरि 7.67 मा त्यो घटाउँदाखेरि 4.143, 4.143 हामीहरूको के आयो? यो ड्युरेसन आयो। यो के आयो त? हामीहरूको बोन्डको ड्युरेसन आयो। हामीहरूलाई के निकाल्नु भनेको थियो? बोन्डको मोडिफाइड ड्युरेसन निकाल्नु भनेको थियो। मोडिफाइड ड्युरेसन निकाल्नको लागि फर्स्टमा हामीहरूले के गर्नु पर्यो? ड्युरेसन यसरी निकाल्नु पर्यो। हामीहरूले बोन्डको ड्युरेसन यसरी निकाल्यौं। अब ड्युरेसन निकालिसके पछाडि अब के गर्नु पर्यो? Modified duration. अब के गरिदिन्छौँ हामीहरू? मोडिफाइड ड्युरेसन निकालिदिन्छौँ। RATION, modified duration भनेको MD। Modified duration निकाल्नको लागि जुन यो ड्युरेसन छ, ड्युरेसनका पनि 1 प्लस वाई अथवा YTM भन्ने हुन्छ है त। ल, अब यहाँ हेर्नु त, ड्युरेसन भनेको 4.143 छ, अनि 1 प्लस वाई भनेको yield to maturity हो 0.15, 0.15 र 1 जोड्दाखेरि 1.15 भन्ने हुन्छ। यो 4.143 बाई 1.13 1.15 गर्दाखेरि 3.61 भनेर आउने रहेछ। ल, 3.6061 60 यो आयो हामीहरूको मोडिफाइड ड्युरेसन आयो। यो हामीले के निकाल्यौँ त? मोडिफाइड ड्युरेसन निकाल्यौँ 3.6। अब हामीले यो जुन ड्युरेसन क्यालकुलेसन गर्यौँ नि, यो त हामीहरूले अहिले फर्मुला मेथडबाट गर्यौँ। हामीहरूको यो सी भनेको कुपन रेट भन्ने हुँदो रहेछ, इन्ट्रेस्ट रेट भन्ने हुँदो रहेछ अथवा फेस रेट, why भनेको yield to maturity भन्ने हुन्छ। अब यसैलाई हामीहरूले यो ड्युरेसनलाई टेबुलेसन मेथडबाट पनि क्यालकुलेसन गर्न सक्छौँ। पहिले त्यसलाई हेरौँ है त। ल, अहिले हामीले के निकाल्यौँ? ड्युरेसन निकाल्यौँ। ड्युरेसनले के को मेजर गर्छ? इन्ट्रेस्ट रेट सेन्सिटिभिटीको मेजरमेन्ट गर्छ है त। ल, ड्युरेसन भनेको इन्ट्रेस्ट रेट सेन्सिटिभिटीको मेजरमेन्ट गर्ने टुल्स हो भने अब हेर्नु त, फेरि हामीहरू अल्टरनेटिभ वेबाट यसलाई गर्दैछौँ। Calculation of bond duration. यो बोन्डको के गर्दैछौँ? ड्युरेसन क्यालकुलेसन गर्दैछौँ। अब चाहिँ हामीहरू केबाट? टेबुलेसन मेथडबाट। अब के गर्दैछौँ हामीहरू? टेबुलेसन मेथडबाट। यहाँ हेर्ने, अब यो बोन्डको म्याचुरिटी पिरियड कति छ भन्नु त? बोन्डको म्याचुरिटी पिरियड 1 2 3 4 5, बोन्डको म्याचुरिटी पिरियड 5 वर्षसम्म छ होइन। अब यो बोन्डबाट हामीहरूले बोन्डमा लगानी गर्यौँ भने त्यहाँबाट पैसा आउँछ, पैसा आउँछ आउँदैन भन्नु त? बोन्डमा लगानी गर्यौँ भने यदि 5 वर्षको म्याचुरिटी पिरियड हो भने हरेक वर्ष योबाट के आउँछ? ब्याज आउँछ। कति ब्याज आउँछ त भन्नु त? ब्याज कति आउँछ? पहिलो वर्ष 90 रुपियाँ ब्याज आउँछ, दोस्रो वर्ष 90 रुपियाँ ब्याज आउँछ, तेस्रो वर्ष पनि 90, चौथो वर्ष पनि 90, पाँचौँ वर्ष चाहिँ के हुन्छ? सावा र ब्याज दुइटै फिर्ता हुन्छ 5 वर्षको अन्तिममा। अब यो बोन्डको म्याचुरिटी पिरियड सकिसकेपछि नि त्यसको फेस भ्यालु फिर्ता हुन्छ क्या। बोन्डको फेस भ्यालु भने 1000 हो, 1000मा 90 जोड्दाखेरि कति आउँछ? 1090 भनेर यसरी आउँछ है। पहिलो वर्षमा ब्याज, दोस्रो वर्षमा ब्याज, तेस्रो वर्षमा ब्याज, चौथो वर्षमा ब्याज, पाँचौँ वर्षमा चाहिँ सावा र ब्याज दुइटै भनेको बोन्डको म्याचुरिटी पिरियड सकिसके पछाडि आउने भनेको जहिले पनि फेस भ्यालु हो, यसरी आउँछ। अब यहाँभन्दा पछाडि के गर्ने भने PVIF at the rate, हेर्नु है जहिले पनि PVIF हामीलाई yield to maturity दिएको हुन्छ नि त, हो त्यो yield to maturity राख्ने। yield to maturity कति छ त? 15%। यसरी पनि निकाल्न सकिन्छ, हेर्नु है कति सजिलो छ, 15%। अब के गर्नु पर्यो? अब PVIF टेबलमा यो एक वर्षमा 15%, दुई वर्षमा 15% यिनीहरू निकाल्नु पर्यो। अब पछाडि जाने PVIF टेबलमा एक वर्षमा 15% कति छ त?
1.15 एक वर्षमा 15%। पछाडि हेर्दाखेरि तपाईहरुले सिफ्ट मोड यो फिक्स अनि 4 गर्दाखेरि 0.8696, यो 0.8696 हेर्नु त पछाडि PVIF टेबलमा 15%। हामीले यहाँ के गर्यौं? बोन्डको म्याचुरिटी पिरियड 5 वर्ष हो, 5 राख्यौं। त्यहाँभन्दा पछाडि पहिलो वर्ष ब्याज आउँछ, दोस्रो वर्ष ब्याज आउँछ, बोन्डमा लगानी गरिसकेपछि समान रूपले ब्याज आउँछ, यसरी ब्याज आउँदै जान्छ है भने। अनि लास्टमा म्याचुरिटी पिरियडको अन्तिममा फेस भ्यालु र ब्याज दुईटै आउँछ। यसलाई के गर्ने? प्रेजेन्टमा कन्भर्ट गर्ने। PVIF टेबलमा हेर्ने 15% यो YTM दिएको हुन्छ है। यो हेर्नु त एक वर्षमा 15%। अब दुई वर्षमा 15% कति हुन्छ? 1.15 को पावर 2, दुई वर्षमा 15% 0.7561, 0.7561। अब 3 वर्षमा 15% कति हुन्छ? 3 वर्षमा 15% कति हुन्छ त? 3 वर्षमा 15% है, 1.15 को पावर 3, 3 वर्षमा 15% 0.65, पछाडि हेर्नु होला 0.6575। अब 4 वर्षमा 15% कति हुन्छ PVIF मा? 4 वर्षमा 15% भनेको 1 बाई 1.15 को पावर 4 गर्दाखेरि 0.5718, 0.5718 आउँछ। अनि यहाँभन्दा पछाडि के हुन्छ? 5 वर्षमा 15%, 5 वर्षमा 15% गर्दा 0.4972, 0.4972 तपाईहरुले पछाडि हेरिदिनु होला। अब यहाँभन्दा पछाडि के गर्ने? प्रेजेन्ट भ्यालु निकाल्ने। ल यो र यो मल्टिप्लाई गर्ने। अब 90 इन्टु, अनि यहाँ हेर्नु त एकैचोटि गर्दै जाने, लु एकैचोटि यो प्रेजेन्ट भ्यालु हुन्छ अनि प्रेजेन्ट भ्यालु इन्टु टी भन्ने हुन्छ क्या, यति हुन्छ ड्युरेसन निकाल्दा। यो टेबुलेसन मेथडबाट पनि हामीहरू गर्न सक्छौँ क्या, यसरी यो केबाट गर्न सक्छौँ? यो टेबुलेसन मेथडबाट पनि गर्न सक्छौँ। यो त हामीहरूलाई थाहा भइहाल्यो, 5 वर्ष म्याचुरिटी पिरियड छ, पहिलो वर्ष ब्याज, दोस्रो वर्ष ब्याज, तेस्रो वर्ष ब्याज, चौथो वर्ष ब्याज, पाँचौँ वर्ष सामा र ब्याज दुइटै आउँछ। अब के गर्ने? हेर्नु त यो र यो मल्टिप्लाई गरेर राख्ने, 0.90 इन्टु 0.8696, 90 इन्टु 0.8696 गर्दाखेरि 78.264, यो 78.264 यो आउँछ नि। हो यो यसलाई अब टाइमसित गुणा गर्ने, हरेक वर्ष देखाउनै पर्छ ल, जति आउँछ नि हो यसलाई टाइमसित गुणा गर्ने। यो र यो गुणा गर्दाखेरि 78 पोइन्ट कति आउने रहेछ? 264 आउने रहेछ। टाइमसित यो प्रेजेन्ट भ्यालु आउँछ नि, यसलाई अगाडिको टाइमसित गुणा गर्ने। अब यहाँ हेर्नु त 0.7561, 0.7561 अनि इन्टु सरी 0.7561 इन्टु 90 इन्टु 90 गर्दाखेरि 68.049, 68.049 अनि इन्टु 2 गर्दाखेरि 136 पोइन्ट, यो 136 पोइन्ट कति आउने रहेछ? 089 भनेर आउने रहेछ। अनि फेरि के गर्ने? फेरि यो र यो, यो र यो मल्टिप्लाई गर्ने, यहाँ हुन्छ 90 इन्टु 0.6575 गर्दा आउँछ हामीहरूको 59.1750, 59.1750। अनि यसलाई टाइमसित गुणा गर्ने, यो प्रेजेन्टलाई टाइमसित गुणा गर्ने, टाइमसित गुणा गर्दाखेरि इन्टु 3 गर्दाखेरि आउँछ हामीहरूको 177.5250, 177.5250। अब फेरि के गर्ने? यसलाई योसित गुणा गर्ने, 90 इन्टु 0.5718 गर्दाखेरि 51.46, यो 51 पोइन्ट कति आउँछ? 4620। यसलाई फेरि टाइमसित गुणा गर्ने, इन्टु 4 गर्दाखेरि 205 पोइन्ट, 205 पोइन्ट कति आउने रहेछ? 8480। अब फेरि यसलाई योसित गुणा गर्ने, 1090 इन्टु 0.4972 गर्दाखेरि 541, 541.9480 अनि इन्टु त्यसलाई के गर्ने? अगाडि टाइमसित गुणा गर्ने, 5 गर्दा 2709, यो 2709.74 भनेर आउने रहेछ। ल अब यति गर्ने, यो गर्दाखेरि यो सबै जोड्दा समेसन प्रेजेन्ट भ्यालु हुन्छ, यो सबै जोड्दाखेरि के हुन्छ? समेसन प्रेजेन्ट भ्यालु भन्ने हुन्छ। लु जोड्ने यो सबै जोड्दा 541.9480, कति सजिलो छ हेर्नु त, फर्मुलै जानी नराख्दा पनि हुन्छ। 51.4620 प्लस 59.1750 प्लस 68.049 प्लस अनि 78.264 गर्दा आउने रहेछ 798। यो 798 पोइन्ट कति आउने रहेछ? 898। यो सबै जोड्दाखेरि कति आउँछ? 78.264 प्लस 136.098 प्लस 177.525 प्लस 205.848 0 प्लस 2709.74 गर्दाखेरि उताको सबै जोड्दा 3307। यो सबै जोड्दाखेरि 28 29 30 31, ल यो सबै समेसन पिभी इन्टु टी भनेर आउँछ। यो सबै जोड्दा 3307.475 भन्ने हुन्छ होला। हामीहरू ड्युरेसन निकाल्दैछौँ, यो चाहिँ टेबुलेसन मेथडबाट भयो है त। ल फर्मुलाबाट हामीले गरिसक्यौँ, अब टेबुलेसन मेथडबाट हामीहरू के निकाल्छौँ? यो duration of the bond. Duration निकाल्नको लागि के हुन्छ? यो समेसन पिभी इन्टु जुन टी छ नि, यसलाई केले? टिपिभी ले भाग गर्नु पर्यो। यो गर्दा 3307.475 डिभाइडेड बाई हामीहरूको कति छ? 798.898 भन्ने हुन्छ। ल यो गर्दाखेरि कति आउने रहेछ हेर्नु त, डिभाइडेड बाई 798.898 गर्दाखेरि 4.14, 4.14, 4.14 वर्ष यो ड्युरेसन भयो। यसरी पनि गर्न सकियो ल, यो फर्मुला लाएर गरे पनि भयो, यसरी ड्युरेसन निकाले पनि भयो, जसरी मन लाग्छ त्यसरी गर्दा हुन्छ। अब यहाँबाट मोडिफाइड ड्युरेसन निकाल्न त के नै पो रह्यो र, ड्युरेसनका मुनि के हुन्छ? 1 प्लस वाई, ड्युरेसन भनेको 4.14, 1 प्लस वाई भनेको 1.15 भन्ने हुन्छ, किनभने वाई भनेको एल टु म्याचुरिटी हो है त, 0.15 हो नि त। गर्दाखेरि हामीहरूको आउने रहेछ 3.60 इयर, यो ड्युरेसन भयो। ड्युरेसन किन क्यालकुलेट गरिन्छ त भन्दा हामीहरूले इन्ट्रेस्ट रेट सेन्सिटिभिटीको मेजरमेन्ट गर्न, बजार ब्याज दरमा परिवर्तन हुँदा बोन्डको प्राइसमा कस्तो परिवर्तन आउँछ भन्ने कुरा मेजर गर्नको लागि ड्युरेसन निकालिन्छ है त। ल हामीहरूले अगाडि पनि गरेका थियौँ नि त, percentage changes in price of bond भनेको minus duration into changes in आईका पनि 1 प्लस चेन्जेस इन वाइका पनि 1 प्लस why गरेका थियौँ नि त। यो percentage changes in price of bond निकाल्नको लागि माइनस ड्युरेसन इन्टु हामीहरूको चेन्जेस इन वाइका पनि 1 प्लस why, यो हुन्छ नि त फर्मुला। भनेपछि यो बजार ब्याज दरमा परिवर्तन हुँदा बोन्डको प्राइसमा कति प्रतिशतले परिवर्तन हुन्छ भन्ने कुराको मेजरमेन्ट गर्न ड्युरेसन हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। ल जसरी गरे पनि भयो, फर्मुला लाएर गरे पनि भयो, टेबुलेसन मेथडबाट गरे पनि भयो। यहाँ सोधेको पनि छ हेर्नु त क्वेसनमा, why do we calculate duration, हामी किन ड्युरेसन क्यालकुलेट गर्छौँ भन्दैछ। हामी किन ड्युरेसन क्यालकुलेट गर्छौँ त? To measure the interest rate sensitivity of bond we calculate the duration भनेर हामीहरूले भन्न सक्छौँ। हामीले यो ड्युरेसन यसरी वेटको आधारमा पनि निकाल्न सक्यो नि त। यो वेटको आधारमा हेर्नु त, मल्टिप्लाई गर्दै गर्दै ड्युरेसन भनेको weighted average maturity period to receive cash from bond भनेर हामीहरूले भन्दा पनि हुन्छ। यहाँ हेर्नु त, यो बोन्डबाट हामीहरूले 5 वर्षसम्म पैसा पाउने रहेछौँ नि त। बोन्डबाट हेर्नु त, बोन्डमा लगानी गऱ्यौँ भने 5 वर्षको म्याचुरिटी पिरियड भएको बोन्डमा लगानी गऱ्यौँ भने पहिलो वर्ष ब्याज, दोस्रो वर्ष ब्याज, तेस्रो वर्ष ब्याज, चौथो वर्ष ब्याज, यसरी हरेक वर्ष हामीहरूले पैसाहरू पाउँदै गयौँ नि त। हो यो पाएको पैसाको यसलाई हामीहरूले प्रेजेन्टमा कन्भर्ट गरेर यसरी यो ड्युरेसन पनि निकाल्न सक्यौँ नि त। त्यही भएर हामीले ड्युरेसनलाई व्याख्या गर्दाखेरि ड्युरेसन भनेको वेटेड एभरेज म्याचुरिटी पिरियड, यो समयमा हुन्छ नि त, weighted average maturity period of bond to receive cash भनेर हामीहरू भन्न सक्छौँ है त। ड्युरेसन किन क्यालकुलेट गरिन्छ भनेर भन्यो भने सी नम्बरमा हेर्नु त, to measure we calculate duration of bond to measure the interest rate, यो interest rate sensitivity, SENSITIVITY, interest rate sensitivity of the bond भनेर हामीहरूले यसरी भन्न सक्छौँ। यो के त, हामीहरूले इन्ट्रेस्ट रेट सेन्सिटिभिटीको मेजरमेन्ट गर्नको लागि चाहिँ ड्युरेसन क्यालकुलेट गरिन्छ। किन भनेर भन्यो भने चाहिँ यसरी लेख्नु पर्यो है त। ल इन्ट्रेस्ट रेट सेन्सिटिभिटी ड्युरेसन भनेको चाहिँ Duration is tools of measuring the sensitivity of interest rate भनेर हामीहरूले ड्युरेसनलाई पनि व्याख्या गर्न सक्छौँ क्या। ड्युरेसन भनेको के हो त? इन्ट्रेस्ट रेट सेन्सिटिभिटीको मेजरमेन्ट गर्ने टुल्स हो। त्यही भएर हेर्नु त, duration is the weighted average, यो weighted average, weighted WEIGHTED, weighted average, duration is the weighted average maturity of bond to received, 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 bond cash flow, bond cash flow भनेर हामीहरूले यसरी भन्न पनि सक्छौँ। यो भनेको ड्युरेसन भनेको पनि त समयमै आउँछ नि त, समयमै आउँछ नि त, ड्युरेसन समयमै आउँछ, टाइममै आउँछ। यो ड्युरेसन के को आधारमा निकालियो त? यो बोन्डबाट आउने क्यास फ्लोको आधारमा निकालियो क्या। त्यही भएर हामीले ड्युरेसनलाई डिफाइन गर्दाखेरि के भन्न सक्छौँ भने ड्युरेसन भनेको वेटेड एभरेज टाइम हो क्या, to receive the cash flow from bond. बोन्डबाट पाएको त्यो पैसाकै आधारमा ड्युरेसन निकालियो नि त, बोन्डबाट आएको पैसाकै आधारमा ड्युरेसन निकालियो, यो समयमा भयो। त्यही भएर ड्युरेसनलाई चाहिँ हामीले के भनेर डिस्क्राइब गर्न सक्छौँ भने ड्युरेसन भनेको के रहेछ त? Duration is the weighted average maturity, औसत समय हो to receive the cash flow. किनभने क्यास फ्लो कति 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 पैसा रिसिभ भयो त्यसको आधारमा निकालेको हो नि त यो। त्यही भएर हामीले सर्टकटमा के भन्न सक्यो त? Duration is the weighted average time period to receive the cash flow of bond भनेर पनि हामीहरूले भन्न सक्यौँ है त। ल, यति चाहिँ तपाईँहरूले लेखिदिनु होला। यहाँ हेर्नु त, किन ड्युरेसन क्यालकुलेट गरियो त? We calculate duration of bond to measure the interest rate sensitivity of the bond. अब बोन्डको इन्ट्रेस्ट रेट सेन्सिटिभिटी मेजरमेन्ट गर्नको लागि ड्युरेसन क्यालकुलेट गरियो र duration is the weighted average maturity of bond to receive bond cash flow. बोन्डको cash flow receive हुने एउटा औसत समय हो। किनभने ड्युरेसनलाई पनि हामीहरूले इयरमा देखाउँछौँ। यो ड्युरेसन केबाट आएको हुन्छ त? यो क्यास फ्लोबाट आएको हुन्छ नि त। त्यही भएर हामीहरूले के भन्न सक्छौँ? Duration is the weighted average time period of the weighted average maturity of the bond to receive the cash flow. त्यो क्यास फ्लो हामीहरूले पैसा प्राप्त गर्ने जुन पैसाहरू छ, हामीले पाउने पैसाहरू छ, त्यसलाई नै आधार बनाएर हामीहरूले निकालेको हुन्छ नि त। त्यही भएर यो के हो त? वेटेड एभरेज म्याचुरिटी हो भनेर हामीहरूले भन्न पनि सक्छौँ है त। ल, यसरी यति तपाईहरूले लेखिदिनु होला भन्दै ल आजको क्लासमा हामीहरूले यो तिन चारवटा क्वेसनहरूलाई सल्भ गर्न सिक्यौँ। अब अर्को क्लासमा गएर हामीहरू यो बोन्ड भ्यालुएसनसँग सम्बन्धित यहाँभन्दा तलका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। तपाईँहरूले त्यो फर्मुलाहरू चाहिँ कापीमा उतारिदिनु होला। ल, फर्मुला कापीमा उतारेर अलिअलि हेर्दै गर्नुहोला, यो गरेका क्वेसनहरू गर्दै गर्नुहोला। ड्युरेसनहरू क्यालकुलेट गर्ने पनि एक्जामको लागि चाहिँ इम्पोर्टेन्ट नै छ है त।